Our Puja, Ras Pujari, our Bhaja, पवित्र जाति, मुक्तिदाता महिमाको राजा। हालेलुया, हालेलुया, हालेलुया,
हालेलुया,
हालेलुया, हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद। सबले भनौँ उहाँको नाउँलाई। यस, धन्यवाद उहाँको नाउँलाई। भज येशू मुक्तिदाता हो नि प्रिय महिमाको राजा। हालेलुया। तपाईँ बिस्तारै बस्नुहोस् गाउँदै। Sing out of heart, sing out of spirit.
Hallelujah,
Hallelujah, hallelujah, hallelujah, hallelujah, hallelujah. फेरि भनौँ, आव पूजा राज पुजारी, आव भज पवित्र जाति, येशू मुक्तिदाता ओ नि प्रिय महिमाको राजा। हालेलुया, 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 हालेलुया। धन्यवाद उहाँको नाउँलाई, धन्यवाद उहाँको नाउँलाई। भज येशू मुक्तिदाता ओ नि प्रिय, यस, महिमाको
राजा।
हालेलुया, हालेलुया। सबले भनौँ चर्को स्वरले, हालेलुया, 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 हालेलुया। आव पूजा राज पुजारी, हामीहरू राज पुजारी रहौँ। आऊ हामी भजौँ, हामी पवित्र जाति रहौँ, हामी पवित्र जाति रहौँ। यस लर्ड। मुक्तिदाता हो नि प्रिय महिमा
राजा।
हालेलुया, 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 हालेलुया।
हालेलुया।
जीवित महान प्रभु येशू ख्रीष्ट, धन्यवाद सबै कुराका लागि। र आज फेरि पनि यसरी दाङको बेला भन्ने जग्गामा ख्रिस्टीय मण्डलीमा आएर सङ्गति गर्ने समय दिनुभयो। धन्यवाद, धन्यवाद। साथै धन्यवाद दिन चाहन्छु यस मण्डलीको लागि अनि यस मण्डलीको पास्टर बहिनी हन्नाको लागि। यहाँहरूले हामीलाई भरोसा गरेर, विश्वास गरेर यो समय दिनुभयो सङ्गति गर्नको लागि। महिमा तपाईँलाई भएको होस्, महिमा तपाईँलाई भएको होस्। पवित्र आत्मा जुन प्रकाश दिनुभएको छ, यो प्रकाश अब मद्वारा प्रकट गर्नुहोस् मण्डलीको लागि। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, महिमा तपाईँलाई येशूको नाउँमा, आमेन। हामीहरू पवित्र जातिहरू हौँ, हामी पुजारी, आमेन।
Yes. Amen. Amen.
यसै कारण हामी उहाँलाई भज्नेछौँ, उहाँलाई आराधना गर्नेछौँ। हामीहरू नयाँ सृष्टिहरू हौँ,
Amen. Yes.
हामीहरू आत्मामा जन्मेका छौँ।
Yes. Amen.
शरीरबाट जन्मेको शरीर, आत्माबाट जन्मेको आत्मा।
Atma.
Yes.
Yes.
र अब हामी शरीर अनुसार चल्ने होइन, हामी आत्मा अनुसार चल्ने।
Amen.
Amen.
हामीहरू आत्मामा जन्मेका छौँ
Hallelujah.
Yes.
Yes.
अनि नयाँ गरी जन्मिने चाहिँ आत्मामा हो। त्यसै कारण हामीले भजनहरू गाउँदाखेरि पनि यस्तै भजन गाउनुपर्छ। हामी के हौँ?
नयाँ गरी जन्मेको
अब पूजा राज पुजारी। हामी को हौँ? राज पुजारीहरू हौँ अनि पवित्र जातिहरू।
राज पुजारी।
हामी सामान्य साधारण जातिहरू होइनौँ।
Yes.
आमेन।
Amen.
Amen.
हाम्रो जात चाहिँ के हो? पुजारी।
Yes.
Yes.
हाम्रो जात चाहिँ के हो? पवित्र जाति
पवित्र।
ख्रीष्ट येशूमा। आमेन।
Amen.
Amen. Hallelujah.
संसारको जातले के भन्छ? त्यो संसारको लागि हो। तर हामी नयाँ गरी जन्मेको लागि हाम्रो जात चाहिँ पुजारी हौँ,
Yes.
Amen.
Yes.
हामी पवित्र जाति हौँ।
Amen.
Amen.
Hallelujah.
Hallelujah.
We belong to one family.
Yes.
हामीहरू एउटा परिवारका हौँ, ख्रीष्टको परिवारमा।
Amen. Amen.
We are born into the family of God.
Yes.
हामीहरू परमेश्वरको घरानामा, परिवारमा हाम्रो जन्म भएको छ।
Amen.
Amen. Yes.
आमेन।
Amen.
पहिलो चाहिँ बिहान मेरो प्रार्थना भयो, प्रभु कर्मटार मण्डलीमा सबै प्रकारको वचन प्रकाश दिइसकेको छ। कर्मटार, ब्याक इन कर्मटारमा, दार्जिलिङमा पवित्र आत्माको बारेमा त 5 वर्ष नै वचन बोलेको। त्यसपछि डुनामिस पवित्र आत्माको शक्तिमा को बारेमा त 7 हप्तै 7 आइतबारै ननस्टप बोलेको। पवित्र आत्माको भरपुरी, अन्य भाषा र 9 gifts of the Holy Spirit, पवित्र आत्माको 9वटा वरदानको बारेमा त 1.5 वर्ष नै वचन बोलेको। तत्पश्चात अरू थुप्रै शक्तिशाली शक्तिशाली प्रकाशहरू। हाम्रो मोटो, हाम्रो स्लोगन, नारा नै to raise mighty armies, to raise mighty miracle worker, to raise mighty deliverer.
Yes. Amen.
यो हाम्रो शक्तिशाली योद्धा तयारी गर्ने, चिन्ह चमत्कार गर्ने व्यक्ति तयारी गर्ने, छुटकारा गर्ने व्यक्ति तयारी गर्ने, हाम्रो यो मोटो, हाम्रो स्लोगन, नारा, हाम्रो दर्शन भएको कारणले गर्दा शक्तिशाली शक्तिशाली त्यस्ता आत्माको प्रकाशको वचनहरू भइसकेको छ कर्मटारमा पनि। त भन्नुको मतलब चाहिँ अब जतिको कर्मटार मण्डलीले बुझेका छन् त्यतिकै भन्नुमा अतिरिक्त नहोला, त्यत्तिकै तपाईँले बुझ्नुभयो। अब शक्तिका कुराहरू, वरदानका कुराहरू, अभिषेकको कुराहरू, अन्य भाषाको कुराहरू, अगमबानीको कुराहरू, अनि त्यही कुराहरू मेरो हृदयमा आयो अनि प्रार्थना गर्न लागेँ। तत्पश्चात चाहिँ अब यत्रो शक्तिको कुराहरू बुझेका छन्, अन्य भाषा बोल्छन्, साइन्स एन्ड वन्डर्स मिराकल गर्छन्, भूत आत्मा निकाल्छन्, बिमारी जाति बनाउँछन्, अगमबानी बोल्छन्, शक्तिशाली प्रकाश बोल्छ, बाइबल नहरी नदी जस्तै बग्छन्। अनि एउटा वाक्य आयो, त्यो चाहिँ के भनेदेखि, what is the sign of a matured and spirit filled church? What is the sign of a matured and spirit filled church?
एउटा परिपक्व भएको मण्डली र आत्माले भरिएको मण्डलीको लक्षण चाहिँ के हो त? चिन्ह चाहिँ के हो त? त्यहाँ ध्यान ल्याउन चाहन्छु म। इभन कर्मठाको मण्डली बादमा यही वचन तपाईँहरूलाई सुनाइन्छ, तपाईँहरूले राम्ररी सुन्नुपर्छ, विशेष कर्मटारकोले। अघि मैले सुरुमा भने कर्मटार बेलाले बगुन्द्रो पर्याप्त तपाईँहरूले शक्तिको कुराहरू, अभिषेकको कुराहरू सुनिसक्नु भएको छ, आत्माको कुराहरू बुझिसक्नु भएको छ।
Yes.
अन्य भाषामा गट बोल्नु तपाईँहरू सक्नु हुँदैछ। वरदानमा तपाईँको फङ्सन हुँदैछ, वरदानमा चङ्गाइको वरदानमा तपाईँको फङ्सन हुँदैछ।
Yes.
कर्नाटकको चर्च बाइबलको प्रकाश त्यत्तिकै तपाईँले पाइसक्नु भएको छ। अनि दाङ बेलाको चर्च त अब आज तपाईँहरूलाई एउटा चेकलिस्ट दिन चाहन्छु, चेकलिस्ट। अनि यहाँबाट एउटा उत्साह दिन चाहन्छु, अनि उत्साह मात्रै होइन चुनौती दिन चाहन्छु म। त आजको मुख्य शीर्षक विषय हुनेछ, what is the sign of a matured and spirit filled church.
Spirit.
एउटा परिपक्व भएको र आत्माले भरिएको चर्चको चिन्ह के हो, लक्षण के हो? सायद आजसम्म कर्मटार चर्चले पनि, ख्रिस्टीय बेलाले पनि बुझेको होला, परिपक्व चर्च, आत्माले भरेको चर्च चाहिँ अन्य भाषा कटट बोल्छ। टिमलाई पनि, हाम्रो एन्टायर रेजिङ एन्ड टिमलाई पनि यही प्रश्न छ। सायद आजसम्म रेजिङ एन्ड टिम तिमीहरू टिममा कतिजना पास्टर हुनुहुन्छ, पास्टरलाई चाहिँ तपाईँहरूले पनि परिपक्व, आमा रेजिङ एन आर्मी मिनिस्ट्री परिपक्व आत्माले भरिएको मिनिस्ट्री, त्यसको लक्षण चाहिँ के हो? हामी अन्य भाषामा गटटटटट बोल्छौँ, हामीले भोट निकाल्छौँ, हामी अगमबानी गर्छौँ, त्यही हो लागेको होला। त आज म चेकलिस्ट दिँदैछु। The sign of a matured and spirit filled believer, I mean spirit filled church, is united church and loving each other church.
Amen.
Amen. Yes. Yes.
एउटा परिपक्व र आत्माले भरिएको चर्चको लक्षण कस्तो चर्च अरे?
Unite.
परिपक्व र परिपक्व र
कस्तो मण्डली?
परिपक्व र
आत्माले
परिपक्व र आत्माले भरिएको मण्डलीको लक्षण चाहिँ नम्बर 1 लक्षण चाहिँ त्यहाँनिर एकता हुन्छ, एउटै मनको, एउटै विचारको, तत्पश्चात एकले एक आपसमा प्रेम, प्रेमले भरिएको मण्डली।
आत्माले भरे। Yes. Amen. Amen. प्रेम। Yes.
आमेन।
एउटा परिपक्व भएको मण्डली, आत्माले भरिएको मण्डलीको चेकलिस्ट साइन चाहिँ अन्य भाषा फटाफटाफटा बोल्नु होइन। किनभने जसले अन्य भाषा बोल्छ, अरे टिम, किनकि जसले अन्य भाषा बोल्छ, फर्स्ट कोरिन्थियन 14:2
ऊ परमेश्वरसित बोल्छ।
परमेश्वरसँग बोल्दछ।
परमेश्वरसँग बोल्दछ।
Yes.
अन्य भाषा बोल्ने परमेश्वरसँग बोल्दछ। त एउटा विश्वास, एउटा मण्डली मेच्योर्ड, परिपक्व, एउटा मण्डली आत्माले भरिएको, त्यसको लक्षण, त्यसको चिन्ह चाहिँ मण्डलीमा एकता हुन्छ, एउटै मनको, एउटै
आमेन।
Yes.
विचारको,
Yes.
Amen.
अनि एक आपसलाई प्रेम गर्ने मण्डली।
Amen.
Hallelujah.
यो चाहिँ हो एउटा परिपक्व आत्माले भरिएको मण्डलीको लक्षण चिन्ह।
Amen.
Amen.
आमेन।
Amen.
Amen.
विशेष कर्मठार मण्डलीलाई पनि यहाँबाट चुनौती म दिँदैछु, जब सुन्नुहुन्छ लिसन भेरी केयरफुली। कति प्रकाशमा बग्दैछ, कति अन्य भाषामा बग्दैछ, कति दान वरदानमा बग्दैछ, कति वचन बोल्दा बग्दैछ, त्यो एउटा परिपक्व र आत्माले भरिएको विश्वासीको लक्षण होइन। एउटा परिपक्व मण्डली, एउटा परिपक्व आत्माले भरिएको मण्डलीको लक्षण चाहिँ नम्बर 1 त्यहाँनिर एकता हुन्छ, एउटै मन,
Yes.
Amen.
Amen.
आमेन।
Amen.
अनि एक आपसमा प्रेम।
Amen. Hallelujah.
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 The reason मैले देखेको छु, धेरै अन्य भाषा बोल्ने व्यक्तिहरू नै एक आपसमा बोलिरहेको छैन। त्यसै कारण अन्य भाषा बोल्नु, दाण्ड बदरमा बग्नु, चङ्गाइमा बग्नु, अगमबानीमा बग्नु, वचनको प्रकाशमा बग्नु, त्यो राम्रो कुरा हो। तर पनि एउटा परिपक्व र साँच्चै आत्माले भरिएको मण्डलीको त्यो लक्षण साइन होइन। बाइबलीय ढङ्गमा, बाइबलीय तरिकामा हामीले हेऱ्यौँ भनेदेखि एउटा परिपक्व मण्डली, आत्माले भरिएको मण्डलीको लक्षण चिन्ह चाहिँ एकता, एउटै मन, एक आपसमा प्रेम।
Yes.
आमेन।
Amen.
प्रेरितको किताब 2 अध्यायको 44, 45, 46, प्रेरितको किताब 4 अध्यायको 32 देखि 37 पद, यो दुईवटा खण्डबाट म प्रमाण गर्न चाहन्छु, तपाईँलाई चेतावनी दिन चाहन्छु, तपाईँलाई उत्साह दिन चाहन्छु। अनि तपाईँहरूलाई नै म फेरि पनि जाँच्नुहोस् आफै आफैले, साँच्चै तपाईँ यो मण्डली परिपक्व हुँदैछ कि छैन, यो मण्डली आत्माले भरेको हो कि होइन भन्ने चेकलिस्ट चाहिँ यहाँ हामी पाउँछौँ।
Yes.
Read out.
विश्वास गर्नेहरू जति,
विश्वास गर्नेहरू, विश्वास कसले गर्छ? मण्डलीले होइन।
यस,
Yes.
विश्वास गर्नेहरू जति
सबै एकसाथ बस्थे।
सबै एकसाथ बस्नुको मतलब के रहेछ?
Ekata.
एकासमा,
एकता, युनिटी। सबै एकसाथ बस्थे, उनीहरू बिचमा कुनै मनमुटाउ थिएन,
यस,
Hallelujah.
उनीहरू बिचमा कुनै पनि टुटफुट थिएन, सबै एकसाथ बस्थे।
बस्थे।
Baste.
त्यसको मतलब युनिटी, एकता, एकता थियो त्यो मण्डलीमा। आमेन।
आमेन।
Amen.
अगाडि पढ।
र तिनीहरूका सबै थोक
र तिनीहरूका सबै थोक साझा थिए, सबै कुरो साझा।
साझा थिए।
यसले के बुझ्छौँ? लभिङ, एकले अर्कालाई आधा प्रेम गर्ने। आमेन।
आमेन।
Amen.
एकतामा मिलेर बस्नु मात्रै होइन, अब प्रेम पनि। आमेन।
आमेन।
Amen.
अब क्रिस्चियन भइसकेपछि अब एकतामा त सम्म बस्ला, कारण एउटै चर्च जानु छ, एउटै पास्टरको अधीनमा बस्नु छ, सही देख्दा एकतै देखिन्छ होला, तर एकता मात्र होइन, के पनि रहेछ? प्रेम।
Prem.
प्रेम।
परिपक्व र आत्माले भरिएको मण्डलीको लक्षण के रहेछ? एकता र प्रेम।
Ekata Prem.
आमेन।
अब सबै कुरो साझाले के जनाउँछ?
एकासमा प्रेम।
एक आपसमा प्रेम।
Prem.
आमेन।
आमेन।
Amen.
अर्कोको दुःखमा सहभागी हुनु,
Yes.
Yes. Amen.
अर्कोको समस्यामा सहभागी हुनु, आफूमा भएको कुरो अरूलाई दिनु, यो चाहिँ यसले प्रेम, सी प्रेम, सी ल प्रेम।
Yes. Amen. Yes.
यो क्रिस्चियन बाइबलको आधारको प्रेम चाहिँ जम्मा चारवटा प्रेम छ ग्रिक भाषामा, त्यतापट्टि म जान्न। यो संसारको प्रेम चाहिँ यो चाहिँ दिने होइन, यो स्वार्थी प्रेम हुन्छ। तर प्रभुले भन्नु चाहेको बाइबलमा भनेको प्रेम चाहिँ अगापे हो, सेक्रिफिसियल लभ हो,
आमेन।
Yes. Yes.
बलिदानसम्म दिने खालको प्रेम।
Amen. Amen.
अनि यो प्रेम जब मण्डलीमा देखा पर्छ तब चाहिँ त्यो मण्डलीलाई हामी भन्न मिल्छ यो मण्डली चाहिँ परिपक्व भएको मण्डली, यो मण्डली चाहिँ स्पिरिट फिल आत्माले भरेको मण्डली।
Yes.
Amen.
आमेन।
Amen.
45, 46 बाट।
तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे।
अब यसले के जनाउँछ? प्रेम जनाउँछ। आमेन।
आमेन।
Amen.
जसलाई जे खाँचो पर्थ्यो उनीहरूले के गर्ने गर्थे?
आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन
आफ्नो सम्पत्ति र मालमत्ता बेचिकन
जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो
मण्डलीमा जसलाई जसलाई जे जे समस्या थियो, खाँचो पर्थ्यो, सबैलाई ती बाँडिदिन्थे।
सबैलाई ती बाँडिदिन्थे।
यसले के दर्शाउँछ? प्रेम दर्शाउँछ।
Prem.
आमेन।
आमेन।
Amen.
मैले यो कुरा किन भन्दैछु भनेदेखि सायद योभन्दा कुनै अतिरिक्त नहोला। मण्डली चर्च भनेको कुनै पनि सङ्गठन, कुनै पनि मस्जिद, मन्दिर, गुम्बा होइन। मस्जिद, मन्दिर, गुम्बामा चाहिँ गएर पूजाआजा गर्छन् अनि घर फर्किन्छन्। उनीहरूलाई मतलब छैन, अरूहरूको मतलब छैन। आफूले गएर पूजा गर्यो, चढाउने कुरा चढायो, फर्क्यो बास। तर मण्डली भनेको त्यो होइन। मण्डली भनेको चाहिँ एउटा परिवार जस्तो। आमेन।
आमेन।
Amen.
परिवार जस्तो यो मण्डलीको ढाँचा चाहिँ यो हो।
अनि त्यति बेला त्यो मण्डली परिपक्व र आत्माले भरिएको मण्डली देखा पर्छ। त्यसको लक्षण चाहिँ यो हो, उनीहरूको एउटै मन हुन्छ, एकतामा बसेको हुन्छ, अनि प्रेम, एक आपसलाई सहायता गर्ने प्रेम।
Yes.
Hallelujah.
आमेन।
Amen.
मैले यो शिक्षा किन दिँदैछु भनेदेखि हामीले कुनै पनि मण्डलीदेखि बाहिरको कुराहरू, बाहिरको सङ्गठन, बाहिरको व्यक्तिहरूसँग माथि हामीले भर पऱ्यौँ भनेदेखि त्यो बाहिरबाट गरिएको सहायता सीमित हुन्छ, बाहिरबाट गरेको सहायता क्षणिक हुन्छ। तर मण्डली आपसमै हामीले एकतामा बसेर एकले अर्कालाई हामीले सहायता गऱ्यौँ भनेदेखि यो सहायता लामो हुन्छ, यो सहायता ठुलो हुन्छ।
Amen.
Amen. Amen.
आमेन।
Amen.
Amen.
त कति समय मण्डलीमा त्यस्ता आवश्यक, त्यस्ता समस्या परिस्थिति आएको समयमा हामीले एकले अर्कालाई शरीरमा खटेर हुन्छ कि प्रार्थना त अभियसली हुन्छै हुन्छ, प्रार्थना गरेर शरीरमा खटेर अनि मुठी खोलेर दिएर हामीले सहायता गर्नुपर्ने हुन्छ।
Yes. Amen.
अनि पहिलो शताब्दीको मण्डलीमा त्यही कुरा थियो। अनि एकता भएको मण्डली, एकले आपसलाई सहायता गर्ने मण्डली, त्यो चाहिँ प्रेम हो।
Yes.
अनि यो चाहिँ मण्डलीको परिपक्वता, मण्डली आत्माले भरिएको यो चाहिँ एउटा लक्षण हो, यो चाहिँ एउटा सिम्टम हो, एउटा चिन्ह हो।
Yes. Yes.
Yes, amen.
आमेन।
Amen.
Amen.
46
तिनीहरू एकै मनका भई
यहाँ फेरि दोहोरिँदैछ, अघि 44मा पनि एकै मन थियो, यहाँ फेरि 46 पदमा पनि तिनीहरू एकै मनका भई
मन्दिरमा एकसाथ
मन्दिरमा के छ, एकै मन एकसाथ भन्ने शब्द चाहिँ मन्दिरमा एकसाथ
Yes.
उपस्थित हुन्थे
उपस्थित, एकै मन एकसाथ, एकै मन एकसाथ, एकै मन एकसाथले के बुझ्छौँ?
Amen.
एकता,
उनीहरूको मण्डलीमा एकता, प्रेम।
प्रेम, एकता, प्रेम।
अगाडि पढ।
र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे।
आमेन।
आमेन।
Amen.
मिलिजुली खान्थेले के बुझ्छौँ?
प्रेम।
प्रेम।
प्रेम। आमेन।
आमेन।
Amen.
The sign of a matured and spirit-filled church is united church and loving each other church.
Each other.
Amen. amen.
Yes, amen.
एउटा परिपक्व भएको मण्डली, आत्माले भरिएको मण्डलीको लक्षण बुझ्नुहुन्छ?
बुझ्छौँ।
चिन्ह चाहिँ हो एकता, प्रेम, एकता, प्रेम।
आमेन। Yes.
Amen. Hallelujah.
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 Unless and until जबसम्म something happen in my spirit, जबसम्म मेरो आत्मामा केही कुरो हुँदैन अनि मेरो आत्माले कुनै पनि नयाँ कुरो पाउँदैन, तबसम्म मेरो आत्मा भरिँदैन अनि मलाई वचन बोल्ने अगुवै हुँदैन। त्यो जानिहालेको, त्यो उहिलेको, त्यो दिमागले सिकेको कुराहरू बोल्नु म उत्साहित हुँदैन जबसम्म आत्माले, पवित्र आत्माले रिभिल गर्नुहुन्न, प्रकट गर्नुहुन्न, नयाँ रेभलेसन प्रकाश दिनुहुन्न। र केही समय पश्चात चाहिँ ठक्कै यो शब्द आएपछि त्यसपछि मेरो आत्मा उभ्रिन थाल्यो।
Amen.
Hallelujah.
आमेन।
Amen.
Amen.
अनि अन्य भाषा बोल्दै बाइबल पढ्न थाल्यो। त्यसपछि एकदेखि अर्को घटनाहरू, बाइबलको पदहरू पवित्र आत्माले मलाई रिमाइन्ड गराउनु भयो।
Yes. Amen.
Yes, amen.
प्रेरित 4:32-37 यो पदले पनि प्रमाण दिन चाहन्छु। एउटा परिपक्व भएको मण्डली, आत्माले भरिएको मण्डलीमा एकता हुन्छ, प्रेम हुन्छ।
Amen.
Yes, hallelujah.
Read out.
विश्वास गर्नेहरूको समूह
विश्वास गर्नेहरूको समूह,
सबै एकै हृदय र एकै हृदय
यहाँ के पाउँछु?
एकै हृदय।
एकै हृदय, एउटै मन, एकता। यसले के जनाउँछ? एकता जनाउँछ।
एकता।
एकै मन, एकै हृदय, एकै मन, एकै हृदय।
Yes. Hallelujah.
यो चाहिँ के हो?
एकता।
एउटा परिपक्व र आत्माले भरेको मण्डलीको लक्षण।
लक्षण
लक्षण।
म चेकलिस्ट दिँदैछु,
Yes, amen. Amen.
यो होइन कि त्यो मण्डली चाहिँ परिपक्व भएको, आत्माले मण्डली भरिएको अनि एउटा सक्सेस, सफल मण्डली, त्यसलाई भन्नु मिल्दैन। कति करोडको उसको चर्च बिल्डिङ छ, कति करोडको प्रपर्टी छ, त्यो मण्डली चाहिँ परिपक्व आत्माले भरिएको सफल मण्डली भन्नु मिल्दैन। आत्माले भरिएको मण्डली अनि परिपक्व मण्डलीको लक्षण चाहिँ के रहेछ?
एकता।
एकता।
एउटै हृदय, एकै मन। आमेन।
आमेन।
Amen.
एउटै हृदय, एकै मन भएको मण्डली चाहिँ के हो? परिपक्व मण्डली हो,
परिपक्व, आत्माले
आत्माले।
आत्माले भरिएको मण्डली हो।
भरिएको।
आमेन,
Amen.
आमेन।
आमेन,
Amen.
फेरि म दोहोऱ्याउँदैछु, बारम्बार दोहोऱ्याउँदैछु, अन्य भाषा बोल्नुपर्छ भन्ने मै हो, मै भन्छु अल the time. त त्यो अन्य भाषै बोलेको चाहिँ परिपक्व र आत्माले भरेको मण्डलीको लक्षण होइन। त्यो मण्डली चाहिँ परिपक्व र आत्माले भरेको मण्डली हो। एउटै हृदय, एकै मन।
Yes.
आमेन।
पढ।
एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए।
तिनीहरूको सबै थोक साझा थिए। के जनाउँछौँ?
एकता,
एकता, प्रेम,
एकता त शुद्ध हृदय, एउटै हृदयले भएको। यसले के जनाउँछ?
प्रेम।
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 Yes.
सबै कुरो साझा थिए, प्रेम। आमेन,
प्रेम।
आमेन,
Amen.
हालेलुया।
हालेलुया,
Hallelujah.
भाइले दाजुको लुगा लाउँछ, दाजुले भाइको लुगा लाउँछ, होइन? छोराले बाउको लुगा लाउँछ अनि बाउले छोराको। अब मण्डली पनि परिपक्व भएको मण्डलीमा एउटै हृदय, एउटै मन अनि सबै कुरो साझा, त्यो प्रेम जनाउँछ।
आमेन, यस,
आमेन।
Yes.
आमेन,
Amen.
मेरो तेरो फल्ना ढिस्का होइन। अब यतिको तहमा मण्डली पुर्याउनु छ, गाह्रै छ अब। तर गाह्रै भए तापनि अब यो बाइबलको यो बुनियादी सिद्धान्त हो, मैले भन्नुपर्ने हुन्छ।
आमेन,
Amen.
सबै कुरो साझा भन्नाले के बुझ्छौँ? प्रेम।
प्रेम।
आमेन।
आमेन।
Up to 37।
ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो।
अनि
तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि
कसैलाई पनि केही कुरोको खाँचो पर्दैन थियो। त्यसको मतलब एक आपसमा सहायता गरागर, एक आपसमा सहयोग गरागर मण्डलीमा।
आमेन,
Amen. Hallelujah.
अनि पढ,
किनकि जतिजना जग्गा जमिन
किनकि जतिजना जग्गा जमिन घरका मालिक थिए,
कि घरका मालिक थिए, तिनीहरूले ती बेचेर
तिनीहरू त्यो बेचेर पनि त्यसको मोल ल्याउँथे
त्यसको मोल ल्याउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे
र प्रेरितको चरणमा राखिदिन्थे।
र जस जसलाई
र जस जस मण्डलीमा जुन जुन व्यक्तिलाई साह्रो परेको थियो, गाह्रो थियो, खाँचो थियो,
जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे।
जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। यसले के जनाउँछ?
प्रेम।
प्रेम।
प्रेम। आमेन।
Yes.
आमेन,
Amen.
प्रेमले चाहिँ दिन्छ। आमेन।
आमेन,
Amen.
प्रेम चाहिँ बोलिने होइन। प्रेम भन्ने कुरो चाहिँ बोलिने कुरा होइन। प्रेम भने लेखिने कुरा होइन। प्रेम भन्ने कुरो चाहिँ दिने कुरा हो।
यस,
Yes.
आमेन।
आमेन।
Amen.
प्रेमले चाहिँ के गर्छ? दिन्छ।
दिन्छ,
परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र के दिनुभयो?
आप इकलौते
एकलौटे पुत्र दिनुभयो।
आफ्नो पुत्र दिनुभयो।
पुत्र। Yes.
अनि यही प्रेम भनेको जब परिपक्व भएको आत्माले भरेको मण्डलीमा एकता, एउटै मन र प्रेम। अब त्यो प्रेम भनेको चाहिँ एक आपसमा सहायता गरागर, एक
आमेन,
Hallelujah.
आपसमा सहयोग गरागर। आमेन।
यस, आमेन,
Amen.
यो प्रेम। आमेन।
आमेन,
अनलेस एन्ड अन्टिल जबसम्म परमेश्वरको प्रेम हामीमा आउँदैन। संसारको प्रेम ग्रिक भाषामा चारवटा वर्ड छ, चारवटा छ प्रेमको, प्रेमलाई वर्ड दिएको, स्टोर्गे, फिलियो, इरोस अनि अगापे चाहिँ परमेश्वरको प्रेम हो। यो स्टोर्गे, फिलियो, इरोस यो सबै प्रेम चाहिँ स्वार्थी प्रेम छ, मतलबी प्रेम छ। तर अगापे प्रेम चाहिँ दिने प्रेम हो।
आमेन,
Yes.
आमेन।
Amen.
आमेन,
Hallelujah.
त्यसरी नै अब मण्डलीमा एक आपसमा सहायता गरागर दिने कुराहरू यसले चाहिँ प्रेम जनाउँछ। अनि प्रेम, त्यसरी प्रेम प्रकट गरिएको मण्डली चाहिँ परिपक्व र आत्माले भरिएको मण्डलीको चिन्ह हो।
आमेन।
Yes. Amen.
Up to 37 done.
अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बारनाबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो, उनले आफ्नो जमिन बेचे
उनले आफ्नो जमिन बेचे, त्यो रकम ल्याएर
र त्यो रकम ल्याएर प्रेरितहरूका चरणमा राखिदिए।
प्रेरितको चरणमा राखिदिए। आज हामी देख्छौँ धेरै समय मण्डली, हामी मण्डली भन्छौँ, कोही मण्डली यति साह्रो धनी छ, उनीहरूको लिभिङ स्ट्यान्डर्ड चाहिँ दिन प्रतिदिन बढिरहेको छ। तर सँगैमा अर्को मण्डली कोही विश्वासी परिवारको अवस्था यस्तो नाजुक छ। तर त्यो कुरो यदि त्यो कुरो त्यहाँ हुँदैछ भनेदेखि त्यो मण्डली परिपक्व आत्माले भरिएको मण्डलीको लक्षण भएन।
तर त्यो धनवानभन्दा धनवान व्यक्तिले चाहिँ जब केही कुरोको खाँचो आवश्यक पर्छ, लु पास्टर बा, पास्टर आमा, यो तपाईँले दिनुहोस्, यो तपाईँले कसैलाई दिनुहोस्, मण्डलीमा कोही फल्ना व्यक्तिहरू यति साह्रो गाह्रो छ भनेर जब लिएर दिन्छ नि, त्यो चाहिँ मण्डलीको परिपक्वता र आत्माले भरिएको मण्डलीको लक्षण हो।
Amen.
Amen. Hallelujah.
आमेन।
Amen.
Yes, amen.
मैले यो कुरा किन भन्दैछु भनेदेखि अघि मैले बताएँ, हामी कसै पनि पराई, कुनै पनि अरू अन्य संस्था, अन्य व्यक्तिमाथि भरोसा गर्ने टाइपको मण्डली भयो भनेदेखि गाह्रो छ, समय धेरै गाह्रो आइरहेको छ, देशको गतिविधि हामीलाई थाहै छ, कुनै पनि दिन केही पनि हुनसक्छ। यसले गर्दा अब स्थानीय मण्डली, यो मण्डलीमा जन्मेको मण्डलीले नै एक आपसमा सहायता गरागर गर्ने कुराहरू अब अभ्यास गर्दै जानुपर्छ।
Amen.
Amen.
आमेन।
Amen. Amen.
अनि त्यस्ता मण्डली चाहिँ परिपक्व मण्डली, आत्माले भरेको मण्डली हो।
Hallelujah.
एउटा भनाइ छ, when God blesses you, your giving standard must increase than living standard.
Amen. Amen. Yes. Hallelujah.
When God blesses someone else, then your or he or she, your giving standard must be increased rather than living standard. भनेको चाहिँ जब जब परमेश्वरले XYZ कसैलाई पनि मण्डलीमा आशिष दिनुहुन्छ, लिसन अल the team, आशिष दिनुहुन्छ, अद्भुत रीतिले ढोकाहरू खोल्नुहुन्छ। सधैँ उसले घरमा बस्दा महिनामा 4-5 हजार पनि कमाउनु गाह्रो गरेर 1.5 लाख कमाउनु थाल्यो। महिनामा सधैँ कति
4-5 हजार, 4-5 हजार,
4-5 हजार,
4-5 हजार पनि कमाउनु गाह्रो थियो, कति कमायो?
1.5 लाख।
1.5 लाख.
1.5 लाख कमायो। प्रभुले ढोका खोल्नुभयो, प्रभुको आशिष। अब त्यसो भनेको चाहिँ उसको लिभिङ स्ट्यान्डर्ड बढ्नु होइन, लिभिङ स्ट्यान्डर्ड भन्दा चाहिँ गिभिङ स्ट्यान्डर्ड बढ्नुपर्छ,
Amen.
Amen.
दिने कुरा बढ्नुपर्छ
Amen.
Yes.
प्रभुको लागि। आमेन।
Amen.
Amen.
अब 4-5 हजार महिनामा कमाउँदा फेरि उसले हप्तामा दुईपल्ट मासु खान्थ्यो, अब महिनामा 1.5 लाख कमाउनु थाल्यो, उसले डेली मासु खान थाल्यो। त्यो चाहिँ के भयो?
Living standard.
Living standard बढ्यो,
लिभिङ स्ट्यान्डर्ड बढेर गयो। अब 4-5 हजार कमाउँदा फेरि उसले 6 महिनामा 1 वर्षमा जुत्ता फेर्थ्यो, तर अब महिनामा 1.5 लाख कमाउनु थालेपछि एभ्री डे, हरेक दिन हरेक हप्तै जुत्ता फेर्न थाल्यो। त्यो चाहिँ के हो?
Living standard.
living standard बढ्यो।
Living standard बढ्यो। तर यदि आत्माले भरिएको हो भने, परिपक्व भनेको चाहिँ उसको लिभिङ स्ट्यान्डर्ड होइन, गिभिङ स्ट्यान्डर्ड बढ्नुपर्छ,
Amen.
Amen. I receive.
परमेश्वरको कामको लागि दिने। आमेन।
Amen.
Yes.
Listen very carefully. यो मेसेज कर्मटामा पनि फेरि प्ले हुन्छ, सुनाइन्छ। कर्नाटक मण्डलीलाई पनि I am giving prophetic alarm, challenge I am giving. Hallelujah.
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 तपाईँको परिपक्वता र आत्माले भरिएको मण्डली विश्वासी हो कि होइन भन्ने चेकलिस्ट दिँदैछु म। त्यो प्रमाण चाहिँ तपाईँको स्ट्यान्डर्ड कतिको बढेको छ त्यो होइन, कति चाहिँ तपाईँले दिनुहुँदैछ प्रभुको कामलाई, प्रभुको राज्यलाई, मण्डलीमा।
Amen. Amen. Amen.
त्यो चाहिँ हो आत्मिक परिपक्वता, आत्माले भरिएको चिन्ह।
Hallelujah. Yes.
Hallelujah.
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 Oh Jesus, hallelujah.
Hallelujah.
Hallelujah. Oh, Rabba.
Next, the sign of a matured and spirit-filled church is nothing else, a giving church.
Amen.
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 Amen. Yes.
एउटा परिपक्व भएको र आत्माले भरिएको मण्डलीको लक्षण चाहिँ के अरे?
Giving.
दिने मण्डली हुन्छ, दिने मण्डली।
Amen. Amen.
आमेन।
Amen.
Amen. Hallelujah.
त्यो विश्वासीले कति घन्टा अन्य भाषा बोल्यो त्यो चाहिँ होइन, मेच्योर, परिपक्व र आत्माले भरिएको मण्डलीको लक्षण। परिपक्व मण्डली र आत्माले भरेको मण्डलीको लक्षण चाहिँ के अरे? दिने। आमेन।
Amen.
Amen.
दिने कुरामा ऊ बढेको हुन्छ।
Amen.
Amen.
Yes.
He is increasing in giving, दिने कुरामा।
Yes. Amen.
हालेलुया।
Hallelujah.
Hallelujah.
कोही कोही बेला म छक्कै पर्छु चर्चमा, कोही कोही व्यक्तिले टाइट त दिन्छ दिन्छ, दशमांश इमान्दारपूर्वक दिन्छ, तर दशमांश बाहेक अरू कुनै पनि अन्य कुरामा, कुनै पनि चर्चकै आवश्यक कुरा, कुनै पनि विश्वासीलाई सहायता गर्नुपर्छ भनेर जब चर्चमा एनाउन्स हुन्छ नि दिने कुरामा, अनि समीर पनि छक्कै पर्छ। अनि समीरले भनिबस्छ, होइन अङ्कल, त्यो परिवार, त्यो व्यक्ति चाहिँ जहिले पनि दिने कुरामा अगाडि नै छ, जबकि उसको इन्कम सोर्स कमाइ हेर्दाखेरि त्यस्तो दिनु सक्ने छैन, तर पनि दिने कुरामा उनीहरू अगाडि नै बढेको हुन्छ। आमेन,
Amen.
Yes, amen.
Hallelujah.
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 एउटा परिपक्व र आत्माले भरिएको मण्डलीको लक्षण के रहेछ?
Giving.
दिने मण्डली।
दिने मण्डली। ऊ दिने हुन्छ।
Amen.
आमेन।
Amen.
Amen.
दिनुको लागि ऊ लोभी हुँदैन, दिनुको लागि ऊ हमेसा खुसी हुन्छ। आमेन।
Amen.
Amen. Amen.
यो चाहिँ परिपक्व र आत्माले भरिएको मण्डलीको लक्षण हो।
Yes, yes.
Yes, amen.
जुन मण्डली परिपक्व छैन, जुन मण्डली आत्माले भरेको छैन, त्यो व्यक्ति दिने मण्डली हुँदैन। भले अन्य भाषा बोलोस्, भले उसले भूत आत्मा निकाल्दै गरोस्, तर दिने कुरामा ऊ एकदमै लोभी छ भने त्यो परिपक्व र आत्माले भरेको विश्वासी होइन। The reason दिने भन्ने कुरा त it began from the heart of God.
Yes.
Amen.
कारण दिने भन्ने कुरा त परमेश्वरको हृदयबाट सुरु भएको हो नि त।
Amen. Amen.
परमेश्वरले आफ्नो पुत्र येशूलाई संसारमा दिनुभयो नि त।
Yes.
आमेन।
Amen.
Amen.
यसले गर्दा जति नै हामी साइन्स एन्ड वन्डर मिराकलमा बगे तापनि यदि दिने कुरामा, मुठी खोल्ने कुरामा हामी लोभी छौँ भनेदेखि हामी आत्माले भरेको छैनौँ। अघि भने भले तपाईँको जीवनमा चिन्ह चमत्कार होस्, तर दिने कुरामा चाहिँ तपाईँ लोभी छ भनेदेखि चाहिँ तपाईँ आत्माले भरेको होइन। आत्माले भरिएको र परिपक्व मण्डलीको लक्षण चाहिँ हो दिने मण्डली।
Amen.
Yes. Amen.
आमेन।
Amen.
Amen.
मैले दशांशको कुरा गरेको छुइनँ। दशांश त अलरेडी परमेश्वरको भाग हो। दशांश दिएर चाहिँ मैले दिँदैछु त भन्नु मिल्दैन। यो मेरो रुमाल हो, समीरले अङ्कलले आएर अङ्कल यो लिनुहोस् तपाईँले मैले दिएको भन्दा के म के भन्छु?
त्यो मेरै त हो।
के अरे मेरै चिज लिएर तिमीले मलाई दिँदैछौ? त्यस्तै हो। दशांश दिँदैछौ त भन्यो भने त त्यो प्रभुले त्यो भन्नुहोस्, आला यो त मेरो भाग हो, रहेको 90%बाट लेस भने मात्रै त्यो दिएको हो।
Yes.
आमेन।
Amen.
So दिने कुरामा मैले दशांशको कुरा गरेको छु। दशांश त अलरेडी के हो?
परमेश्वर के हो?
परमप्रभुको।
प्रभुको भाग, परमेश्वरको भाग हो। अनि दशांशको विषयमा एउटा हिजो अस्ति कहाँ कुरा हुँदै थियो, दशांश दिनुपर्छ र नयाँ करारमा आएर पनि दशांश दिने कुरा त पुरानो करारमा व्यवस्थामा थियो भन्ने कुराहरू, तर नयाँ करारमा आएर चाहिँ मैले अहिले बुझेर आएको चाहिँ दशांश होइन, सारा कुरै दिनुभयो। आमेन।
आमेन।
Amen.
सीमित सीमै छैन।
Yes.
कारण पुरानो करारमा चाहिँ परमेश्वरले पनि सीमित कुरा हामीलाई दिनुभयो, नयाँ करारमा परमेश्वरले हामीलाई असीमित दिनुभयो। आमेन।
आमेन।
Amen.
त भनेदेखि पुरानो करारमा चाहिँ दशांश ठ्याक्कै 100को 10 रुपियाँ बस। कारण पुरानो करारमा प्रभुले के दिनुभएको थियो हामीलाई?
सीमित।
सीमित कुरा दिनु,
सीमित दिनुभएको थियो। नयाँ करारमा आएर प्रभुले के दिनुभयो हामीलाई?
असीमित दिनु।
असीमित।
आफ्नो पुत्रै दिनुभयो, उहाँले प्राणै दिनुभयो। आमेन।
आमेन।
Amen.
सर्वस्वै दिनुभयो।
Yes.
त भनेदेखि अब हामीले दिँदा पनि त्यो 100को 10 रुपियाँ होइन, 100को 10, 11, 12, 13, 20, 30, 40 कति हुन्छ, जति जति हुन्छ देऊ। आमेन।
आमेन।
Amen.
त्यो जसले दशांशको विरोध गर्छ नि, यो चाहिँ बाइबलले सिद्धान्त हो।
Hallelujah.
आमेन।
त अहिले मैले भन्नु चाहेको चाहिँ दशांश त अलरेडी हामीले दिनै पर्ने हुन्छ, तर दिने कुरा भनेको चाहिँ समग्र हाम्रो कमाइबाट भएको 90%बाट जति सक्दो परमेश्वरको काम, परमेश्वरको राज्यमा दिने कुराहरू।
आमेन।
सेकेन्ड कोरिन्थियन च्याप्टर 8, दोस्रो कोरिन्थी 8 अध्यायको 1देखि 5, फिलिपीको किताब 4 अध्यायको 15देखि 18, प्रेरितको किताब 11को 29देखि 30 पद, यो तीनवटा खण्डबाट म बताउँछु। त्यति बेलाको मण्डली, परिपक्व मण्डली, आत्माले भरेको मण्डलीको लक्षण, साइन हामी हेर्दैछौँ। The sign of a matured and spirit filled church. एउटा परिपक्व आत्माले भरेको मण्डलीको लक्षण चाहिँ हामी देख्छौँ। दोस्रो कोरिन्थी 8 अध्यायको 1देखि 5, फिलिपी 4 अध्यायको 15देखि 18, प्रेरित 11:29-30 पद, फर्स्ट कोरिन्थी पढ।
भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र
प्रशस्त कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र
घोर दरिद्रतामा तिनीहरूले
घोर दरिद्र, धेरै गाह्रो छ आफ्नै अवस्था, त्यस्तो अवस्थामा पनि तिनीहरूले खुसीसित उदार चित्तले दान दिए।
उदार चित्तले दान दिए।
आमेन।
आमेन।
Amen.
दिने कुरा यो चाहिँ परिपक्व आत्माले भरिएको विश्वासी मण्डलीको लक्षण हो। अवस्थाहरू गाह्रो भए तापनि प्रभु भनेपछि के?
प्रभु।
प्रभु भनेपछि, प्रभुको काम भनेपछि, मण्डली भनेपछि उनीहरूले खुसी साथ दिने गर्थे।
Yes. Yes.
आमेन।
Amen.
यो चाहिँ परिपक्व र आत्माले भरिएको मण्डलीको लक्षण हो।
Hallelujah.
Yes.
कति मण्डलीमा त्यही चर्चमा आइरहेको हुन्छ, सबै कुरोलाई थाहा हुन्छ, र जब पैसा भन्ने कुरा चाहिँ पास्टरले भन्नु बित्तिकै त्यो मण्डलीले अनुहार अँध्यारो गर्छ, होइन? कति पैसाको मात्रै कुरा गरेको भन्ने गर्छ। तर यहाँबाट भन्दैछु, यदि तपाईँ मण्डली परिपक्व र आत्माले भरिएको चिन्ह चाहिँ तपाईँ कतिको तपाईँको लिभिङ स्ट्यान्डर्ड हाई छ, कति हजारको लुगा साडी कुर्ता लगाएर आउनुभएको छ, कति करोडको गाडीमा आउनुभएको छ, त्यो चाहिँ तपाईँको परिपक्व र आत्माले भरिएको मण्डलीको लक्षण होइन।
Yes.
तर तपाईँले कतिको चाहिँ प्रभुको राज्य, प्रभुको काम र मण्डलीको लागि तपाईँले दिनुहुँदैछ, त्यो चाहिँ परिपक्व र आत्मिक आत्माले भरिएको लक्षण।
Yes.
Amen. Amen.
Yes. Amen.
आमेन।
Amen.
Amen.
पढ, अगाडि पढ।
किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकात भन्दा बढी पनि आफ्नै राजी
हेर्नुहोस् त, दिने क्षमताभन्दा
बढी
पनि बढी दिँदैछ। यो चाहिँ के हो? के को लक्षण हो यो?
यो आत्माले भरेको र
परिपक्व र आत्माले भरेको
दिने क्षमता भन्दा पनि ज्यादा दिँदैछ, यो चाहिँ के को लक्षण हो?
परिपक्व, परिपक्व र
परिपक्वता र
परिपक्व र आत्माले भरेको मण्डलीको लक्षण हो यो।
आत्माले भरेको।
आमेन।
यस।
त्यो अपरिपक्व, इमेच्योर, आत्माले नचलेको, आत्माले नभरेको मण्डलीले भएकै कुरो त दिनु मान्दैन, झन् दिनु सक्ने भन्दा ज्यादा दिनु सक्छ र?
सक्दैन।
सक्दैन।
तर आत्माले भरिएको र परिपक्व मण्डलीले चाहिँ आफूसँग भएको भन्दा पनि ज्यादा दिन चाहन्छ।
आमेन।
आमेन।
अगाडि पढ।
Hallelujah.
आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे।
के को लागि बिन्ती गर्दैछ?
सन्तहरूलाई सहायता गरौँ भनेर
म सहायता गर्न पाऊँ, प्रभुको दासलाई सहायता गर्न पाऊँ भनेर के भन्दैछ?
बिन्ती गर्दैछ।
बिन्ती गर्दैछ। यो चाहिँ परिपक्व र आत्माले भरिएको मण्डलीको लक्षण हो।
आमेन।
Yes, yes.
त्यहाँ हामी के पायौँ? सन्तहरूको सेवा गर्न पाऊँ भनेर बिन्ती गर्दैछ। यो चाहिँ परिपक्व आत्माले भरेको मण्डलीको लक्षण हो।
यस।
Yes, yes.
तर परिपक्व आत्माले नभरेको मण्डलीको के हुन्छ भनेदेखि सहायता गर्नु पाऊँ, दिन पाऊँ होइन, अझै अझै कसले दिन्छ मलाई, मलाई दिन्छ भन्ने मात्रै हुन्छ। तर परिपक्व र आत्माले भरेको मण्डलीले चाहिँ हमेसा परमेश्वरको सेवा गर्न पाऊँ, परमेश्वरको दासको सेवा गर्न पाऊँ भनेर मौका खोजिबस्छ।
Amen. Amen.
आमेन।
Amen.
अगाडि पढ्दै जाऊ।
हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए।
आमेन, डन।
Till 5.
Okay, so हामी यहाँ हेऱ्यौँ मेसेडोनियाको मण्डली हो। यो मेसेडोनियाको मण्डलीको परिपक्वता, मेसेडोनिया मण्डलीको आत्मिकता, आत्माले भरिएको प्रमाण हामीले पायौँ। मलाई हेर्नुहोस् सबले, मेसेडोनियाको मण्डली, मेसेडोनिया होइन,
Yes.
Yes.
मेसेडोनियाको मण्डली परिपक्व भएको मण्डली हो कि होइन? मेसेडोनियाको मण्डली आत्माले भरेको मण्डली हो कि होइन भन्ने प्रमाण चाहिँ हामीले कहाँबाट पायौँ? उनीहरूले दिने क्षमताभन्दा ज्यादा राजी खुसी साथ दिन्थे।
Yes.
आमेन।
Amen.
अनि उनीहरूले जहिलेसुकै परमेश्वरको दासको सेवा गर्नको लागि उनीहरूले मौका खोजिबस्थे। आमेन।
Amen. Amen.
त यो दिने चिन्ह चाहिँ के रहेछ?
परिपक्व।
परिपक्व आत्माले भरिएको।
परिपक्व र आत्माले भरिएको प्रमाण हो, यो लक्षण हो।
Yes.
The sign of a matured and spirit-filled church is giving church.
Amen.
दिने मण्डली।
Yes.
आमेन।
Amen.
Amen.
फिलिपी 4:15-18 सर पढ।
तिमी फिलिपीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म माकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन।
फिलिपी पावलले भन्दैछ फिलिपीको मण्डली हो, दिने र लिने काममा तिमीले धेरै नै गरेका छौ। आमेन।
आमेन।
परिपक्व र आत्माले भरेको मण्डलीको लक्षण के रहेछ?
Dino.
दिने
दिने, दिने। जुन मण्डलीले दिन्छ त्यो मण्डली परिपक्व हुँदै जानेछ, त्यो मण्डली आत्माले भरेको हो।
आमेन।
Amen.
पढ्दै जाऊ।
Amen.
किनभने थेसलोनिकेमा पनि तिमीहरूले मलाई एकपटक भन्दा बढी नै मेरो निम्ति सहायता पठायौ।
किनकि थेसलोनिकीमा पनि तिमीहरूले मेरो निम्ति एकपल्टभन्दा ज्यादा नै सहायता पठायो। आमेन, हालेलुया।
आमेन। हालेलुया।
Hallelujah.
र दिने मण्डली चाहिँ परिपक्व मण्डली हो, दिने मण्डली चाहिँ आत्माले भरेको मण्डली हो।
आमेन। यस।
Yes.
पढ्दै जाऊ,
मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्।
अगाडि पढ।
मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु।
अब फिलिपीको मण्डलीले चाहिँ पावललाई जति दिनुपर्ने दिनुपर्ने भन्दा ज्यादै दिएको थियो। आमेन।
आमेन।
Amen.
परिपक्व मण्डली, आत्माले भरेको मण्डलीले चाहिँ दिनुपर्ने भन्दा ज्यादै दिन्छ।
आमेन।
Yes. Yes.
हालेलुया।
Hallelujah.
Hallelujah.
अहिले पनि भन्न चाहन्छु म यहाँको मण्डलीलाई पनि, एवं कर्मठा मण्डलीलाई पनि, अनि पछिबाट युट्युबमा सुन्ने मण्डलीलाई पनि, सायद अहिले मैले यो दिने पैसाको कुरा गर्दा मैले यसलाई क्लियर अहिले गर्नुपर्छ। यता त्यता गरेर चाहिँ पैसा उठाउने, पैसा माग्ने मेलो गर्दा रहेछ रेभरेन्ड सन्तोष गुरुङले भन्ने यहाँ पनि नहोस्, कर्मठा मण्डलीमा पनि नहोस्, यता त्यता गरे पास्टरले पैसै माग्ने, उसलाई सहायता गरोस् भन्नु चाहँदैछ भन्ने बुझ्नु हुँदैन। अनि युट्युबमा हेर्नेले पनि मैले मेरो विषयमा भनेको छुइनँ, मैले
Yes.
मेरो विषयमा भनेको छुइनँ। मैले यहाँनिर दाङको बेला मण्डली, तपाईँहरूको आपसको बिचको तपाईँको स्थानीय मण्डलीको बारेमा भन्दैछु म।
Yes.
Yes. Yes. Amen.
मलाई दिनुहोस् भनेको होइन।
Mm.
अहिले सेवा सकेपछि चाहिँ मलाई दिन्छ होला, दियोस् भनेर यो वचन बोलेको होइन मैले।
Mm.
तपाईँहरूको आफ्नो स्थानीय मण्डलीमा भनेको, स्थानीय मण्डलीमा दिने कुराहरू। आमेन।
Yes.
Amen.
Amen.
आफ्नो स्थानीय मण्डलीमा आफ्नो अगुवाले दिने कुराहरू,
Yes.
Yes.
एक आपसमा दिने कुरा म बोल्दैछु।
Yes.
Amen.
Amen. Hallelujah.
हामी त भोलि त गइहाल्छौँ, बादमा तपाईँहरू यहाँ जिउनु पर्ने हो।
Yes.
यो मण्डली अझै सशक्त शक्तिशाली भएर जानुपर्ने हो। आमेन।
Amen.
Yes.
यो कन्टेक्स्टमा भन्दैछु म।
Amen.
अनि विश्वको कुनै पनि मण्डली विश्वासीले सुन्नेहरूलाई पनि त्यो भन्नु चाहेको, तपाईँहरूको मण्डलीको फाइदाको लागि प्रकाश म भन्दैछु,
Yes.
Yes.
मलाई पठाउनु पर्दैन भन्दैछु।
Yes. Mm.
त 47 इयर्स, 47 वर्ष मसीह जीवन चाहिँ, I am not a beggar.
Mm. Yes.
म माग्ने आजसम्म कसैले मैले मागेको छुइनँ।
Yes.
God is my witness, प्रभु हुनुहुन्छ मेरो साक्षी।
Yes. Yes.
तर my heart cry, मेरो बर्डन चाहिँ के हो? बिब्लिकल चर्च टु रेज,
Amen.
Yes.
बाइबलले मण्डली खडा गर्नु हो।
Amen.
Amen.
आमेन।
Amen.
Amen.
र हामी देख्छौँ फिलिपीको मण्डलीमा दिने कुरामा सबैभन्दा ज्यादामा दिने गर्थे, अनि पावलले पाउनु पर्ने भन्दा पनि ज्यादै दिने मण्डली। आमेन। पास्टर तपाईँले के गर्नुहुँदैछ, उहाँलाई तपाईँले सहायता गर्नुपर्ने भन्दा ज्यादै गर्नुपर्ने हो।
Yes. Amen. Hallelujah.
बाइबलमा यसरी भनेको छ, जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूलाई पनि फिर्ता दिइन्छ।
Yes.
Mm.
What measure you will give, the same measure you will be given.
Amen.
लुका 6:38।
6:38। देऊ र तिमीहरूलाई पनि दिइनेछ।
देऊ त दिनेछ। यो चाहिँ बिब्लिकल प्रिन्सिपल, बाइबलले सिद्धान्त। देऊ त दिनेछ। जति दिनुहुन्छ परमेश्वरको कामको लागि, परमेश्वरको राज्यको लागि, मण्डलीमा अगुवालाई, त्यसरी नै परमेश्वरले तपाईँले फिर्ता दिनुहुन्छ।
Mm. Yes.
अगाडि
मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले
अनि किनकि तिमीहरू जुन नापले
तिमीहरू दिन्छौ
तपाईँले दिनुहुन्छ मण्डलीमा, आफ्नो पास्टरलाई जुन नापले जति एमाउन्ट दिनुहुन्छ त्यति नै त्यही नापमा तपाईँहरूलाई पनि प्रभुले फिर्ता दिनुहुन्छ।
त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ।
Amen.
त्यसको मतलब तपाईँले 100 रुपियाँ दिनुभएको छ, अब चाहिँ यसबाट चाहिँ मैले 10,000 म पाउँछु भन्ने आशा राख्नु हुँदैन। 100 दिनुभयो भनेदेखि
एक सौकै पाउँछ।
100कै पाउनुहुन्छ, 200 दिनुभयो भने 200कै पाउनुहुन्छ,
Yes.
यस।
300 दिनु भने 300कै हिसाबले पाउनुहुन्छ, 5000 दिनु भने 5000कै हिसाबले पाउनुहुन्छ। आमेन।
आमेन।
यो बाइबलले सिद्धान्त हो। यसले गर्दा दिने कुरामा तपाईँले कसरी दिनुहुँदैछ, तपाईँले उदार चित्तले जति धेरै दिनुहुन्छ परमेश्वरको राज्यमा त्यति धेरै नै तपाईँले पाउनुहुन्छ।
आमेन।
फिलिपीमा अप टु 18, 50।
मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु। इपाफ्रोडिटसद्वारा पठाइदिएको तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु।
Amen.
Amen.
The sign of a matured and spiritual believer is a giving church.
Amen.
Amen. Hallelujah.
एउटा परिपक्व र आत्माले भरिएको मण्डलीको लक्षण चाहिँ दिने मण्डली हुन्छ।
आमेन।
प्रेरितको किताब 11 अध्यायको 29-30 पद हामी पढ्छौँ।
तब चेलाहरू हरेकले आआफ्नो औकात अनुसार
27देखि, प्रेरितको किताब 11 27देखि पढ्छौँ।
त्यसबेला कोही अगमवक्ताद्वारा यरूशलेमबाट एन्टिओकियामा आए।
अब एउटा अगमवक्ता एन्टिओकियामा आए,
तिनीहरूमध्ये अगाबस नाउँ भएका
एउटा अगमवक्ता अगबस अगमवक्ता आए।
एकजना खडा भएर सारा संसारमा ठुलो अनिकाल पर्न आँटेको छ भन्ने पवित्र आत्माद्वारा भविष्यवाणी बोले।
अब अगबसले एन्टिओकमा आएर भविष्यवाणी बोल्दैछ। के बोल्दैछ?
ठुलो अनिकाल हुन लागिरहेको।
अब ठुलो अनिकाल आउँदैछ भनेर अलरेडीबाट प्रोफेटिक अलार्म दिँदैछ। पढ।
त्यो अनिकाल क्लाउडियसको शासनकालमा पर्यो।
अब त्यो अगबसले जब अगमवाणी गर्यो, साँच्चै त्यहाँनिर के आएछ?
अनिकाल।
अनिकाल आयो। अब अनि
तब चेलाहरू हरेकले आफ्नो औकात अनुसार
अब अनिकाल आएपछि धेरै गाह्रो अवस्थाहरू आयो। अब चेलाहरूले आफ्नो आफ्नो क्षमता औकात अनुसार
यहुदियामा बस्ने भाइहरूका
अब उनीहरूले सुने यहुदियामा बस्ने भाइहरूका यो अब अनिकाल आएको छ, यहुदियामा बस्ने अर्को मण्डली विश्वासीको लागि केही सहायताको लागि
सहायताको निम्ति भेटी पठाउने निश्चय गर्यो।
भेटी पठाउने निश्चय गरे। यो के हो?
Giving.
दिने मण्डली।
दिने मण्डली। आमेन।
Yes.
आमेन।
Amen.
अब अनिकाल आयो, अब उनीहरूले आफ्नो आफ्नो क्षमता अनुसार भेटी उठाउँदैछ। त्यो भेटी उठाएर चाहिँ अब अर्को विश्वासी अर्को अन्य मण्डलीमा सहायता पठाउँदैछ।
यस।
परिपक्व र आत्माले भरेको मण्डली चाहिँ कस्तो मण्डली हो?
दिने.
दिने मण्डली।
दिने मण्डली। आमेन।
Amen.
आमेन।
अब त्यहाँको मण्डलीले भेटी उठाउँदैछ। पढ।
तिनीहरूले यसै गरे र बारनाबास र साउलका हातद्वारा तिनीहरूको भेटी एल्डरहरू कहाँ पठाइदिए।
आमेन,
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
त्यो भेटी पैसा उठाएर चाहिँ बर्नाबास र पावललाई बोलाए, अनि बर्नाबास र पावलले चाहिँ यहुदियामा अर्को मण्डलीमा गएर त्यो भेटी लगेर दिए।
यस।
आमेन।
आमेन।
परिपक्व र आत्माले भरेको मण्डली कस्तो हुँदो रहेछ?
दिने मण्डली।
दिने मण्डली।
दिने मण्डली। आमेन। दिने मण्डली।
Amen. Yes. Hallelujah.
परमेश्वरको राज्य, परमेश्वरको कामको लागि प्रभुको दासलाई दिँदा तपाईँको रित्तिँदैन, सकिँदैन।
Yes.
यस।
तपाईँ गरिब हुनुहुन्न।
Amen.
हाम्रो परमेश्वर अन्यायी परमेश्वर हुनुहुन्न।
Yes. Oh,
र एउटा परिपक्व र आत्माले भरिएको मण्डलीको लक्षण चाहिँ दिनु कुरामा धेरै अगाडि बढ्छ। आमेन।
आमेन।
ओके, now third तेस्रो बुँदामा हामी जान्छौँ। हालेलुया।
Hallelujah.
आमेन।
आमेन।
Amen.
लिनुमा भन्दा दिनुमा असल छ,
भट्नुमा भन्दा असल छ, यही हो आराधना येशूले चाहेको, आराधना येशूले चाहेको, साँचो आराधनाले येशू मेरो हृदय
छर्नुमा असल छ। ए येशूले चाहेको यही हो आराधना, येशूले चाहेको साँचो आराधनाले येशू तोडिएको छ, साँचो आराधनाले येशू मेरो हृदय तोडिएको छ।
मेरो
यही हो आराधना येशूले चाहेको, यही हो आराधना येशूले चाहेको। लिनुमा भन्दा दिनुमा असल छ, लिनुमा भन्दा छर्नुमा असल छ, लिनुमा भन्दा दिनुमा असल छ, लिनुमा भन्दा छर्नुमा असल छ।
भन्दा बटुल्नुमा भन्दा बटुल्नु
यही हो आराधना येशूले चाहेको, यही हो आराधना येशूले चाहेको। आमेन।
Amen.
तेस्रो बुँदा, the sign of a matured and spirit filled believer, I mean spirit filled church. The sign of a mature and spirit filled church is always soul winning church.
Amen.
Amen. Glory.
परिपक्व र आत्माले भरिएको मण्डलीको लक्षण चाहिँ यो हो, त्यो मण्डलीले हमेसा आत्मा जित्ने क्रममा अघि बढ्छ,
Amen.
Amen.
आत्मा बचाउनेमा। आमेन, हालेलुया।
Yes, amen. Hallelujah.
तपाईँले घरमा कति घन्टा अन्य भाषा बोल्नुभयो, त्यो तपाईँको परिपक्व र आत्माले भरिएको त्यो चिन्ह होइन। तेस्रो बुँदामा आउँदैछु म। तपाईँले कतिको सुसमाचार सुनाउनु हुँदैछ, कतिको आत्मा बचाउनु हुँदैछ, यो चाहिँ एउटा परिपक्व र आत्माले भरिएको विश्वासीको लक्षण हो।
Yes.
Amen.
Amen. Amen.
Listen very carefully. गर्मीसम्म छिटै छोड्ने कोसिसमै छु। परिपक्व र आत्माले भरिएको मण्डलीको चिन्ह लक्षण चाहिँ के रहेछ?
Soul winning church.
Soul winning.
Soul winning, आत्मा बचाउँछ।
आत्मा बचाउनु।
Amen.
त्यो मण्डली चाहिँ आत्मा बचाउने मण्डली हुन्छ।
Yes.
आमेन।
Amen.
Amen.
आत्मा बचाउनु चाहिँ उनीहरूको लागि प्राथमिकता हुन्छ। आमेन,
Amen.
Yes, amen.
हालेलुया।
Hallelujah.
Hallelujah.
मत्तीको सुसमाचार 28 अध्यायको 19, 20, 21, 22, या 19, 20।
यसकारण जाऊ र सबै देशका जातिहरूलाई
यसकारण जाओ, सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्मामा नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ।
आमेन। Okay, wait a minute. अब येशू मरेर स्वर्ग जानु आँट्नुहुँदैछ। अब यति बेला येशूले चेलाहरूलाई बोलाएर भन्नुहुँदैछ, अब तिमीहरू आत्माले भरिनेछौ, तत्पश्चात तिमीहरू जाऊ, चर्चमै बसेर जाऊ, गएर चेला बनाऊ। त्यसको अर्थ सुसमाचार सुनाऊ। आमेन।
आमेन।
Amen. Hallelujah.
धेरै मण्डलीमा डिसब्यालेन्स, असन्तुलित शिक्षा हुन्छ। प्राय मण्डलीमा मत्ती 28:19 र 20 पद मात्रै, आमा चेला बनाऊ, चेला बनाऊ, चेला बनाऊ, आत्मा बचाऊ, आत्मा बचाऊ। तर रेजिङ इन आर्मी र पास्टर सन्तोषले चाहिँ जानेको छ, पहिला चाहिँ चेला बनाऊ होइन, पहिला चाहिँ प्रेरित 1:4-5 अनुसार, लुका 24:49 अनुसार पहिला चाहिँ पवित्र आत्माले भरियो।
आमेन।
Amen.
आमेन।
आमेन।
Amen.
लुका 24:49, प्रेरित 1:4-5 अनुसार पनि येशूले भन्नुभएको, कति बेला अन्तिम येशू स्वर्ग जाने बेलामा जाओ, जबसम्म माथिबाटको शक्ति प्राप्त गर्दैनौ त्यही सहरमा पर्खिबस।
Yes. Yes.
यूहन्नाले त तिमीलाई पानीले बप्तिस्मा दियो, तर अबको थोरै दिनमा तिमीहरूको पवित्र आत्मामा बप्तिस्मा हुनेछ।
Yes, amen.
आमेन।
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 Amen.
प्रेरित 1:8 जब पवित्र आत्मा आउनुहुनेछ त्यस पश्चात तिमीहरू गवाही हुनेछौ।
आमेन।
Amen.
आमेन।
आमेन।
Hallelujah.
अब यो शिक्षा मैले पुरा दिइसकेँ मैले आफ्नो मण्डलीमा पनि। लुका 24:49, प्रेरित 1:4-5, प्रेरित 1:8, यो शिक्षा पुरा दिएँ मैले। शक्तिले भर्नु, येशू स्वर्ग जानुभन्दा अन्तिम फाइनल बोल्नुभएको शब्द आत्माले भरिनु मैले दिइसकेँ। अब चाहिँ सेकेन्डमा मात्र हो, सेकेन्ड स्टेपमा मात्र हो। मत्ती 28:19-20 पद राम्ररी सुन्नुहोस्। कर्मटा न्यू लाइफ चर्चले जब यो वचन सुन्नुहुन्छ राम्ररी सुन्नुहोस्। चेला बनाऊ, आत्मा बचाऊ पनि येशूले कति बेला भन्नुभएको हो?
स्वर्ग जानुभन्दा अगाडि।
स्वर्ग जाने बेला
स्वर्ग जाने बेलै भन्नुभएको हो। यसलाई ग्रेट कमिसन भन्छ। अनि प्राय चर्चले चाहिँ यसलाई मात्रै फोकस गर्छ। अब यो त येशू स्वर्ग जाने बेलामा भन्नुभएको, अन्तिम यो फाइनल हो, ग्रेट कमिसन, आत्मा बचाऊ, आत्मा बचाऊ प्रोग्राम गर। तर म भन्छु यो चाहिँ सेकेन्डमा हो। आत्मा बचाउनु प्रचार गर्नु चाहिँ के हो?
सेकेन्ड।
सेकेन्डमा हो।
सेकेन्ड हो। पहिलो चाहिँ पवित्र आत्माले भरिनु।
आमेन।
आमेन।
लुका 24:49, प्रेरित 1:4-5, प्रेरित 1:8, यो मैले प्रचार गरिसकेको छु। अब चाहिँ तपाईँहरूलाई म यहाँ लान्छु।
मत्ती 28:19-20, मर्कुस 16:15 पद, प्रेरित 9:1-8, हितोपदेश 11:30 पद। अब चाहिँ आत्मा बचाउने कुरामा मलाई लाँदैछु म।
आमेन।
Amen.
त्यसै कारण कसैले मलाई सिकाउनु पर्दैन, मलाई थाहा छ कति बेला आत्मा बचाउनु, कति बेला आत्मा बचाउने शिक्षा दिनु, कति बेला न कुन दिनु, मलाई थाहा छ।
Yes, yes.
त अब मैले अघि भने कर्मठा चर्चमा सो मच पहिलो गरिने कुरा हामीले गरिसकेको छौँ। पहिलो चाहिँ के हो? आत्माले भरिने कुराहरू, अभिषेक पाउने कुरा।
आत्माले भरिने।
आमेन,
आमेन।
Amen.
हालेलुया। अब आत्मा, आत्मा, अन्य भाषा, आत्मा, अन्य भाषा, आत्मा मण्डलता, आत्मा मण्डलता, आत्मा मण्डलता, आत्मा मण्डलता, पेन्टिकोस के दिन समान आत्मा मण्डलता, पेन्टिकोस के दिन समान आत्मा मण्डलता।
हालेलुया।
आमेन। आत्मा, आत्मा, आत्मा मैले कर्मठार चर्च, न्यू लाइफ चर्चमा पुरा दिइसकेँ। अब चाहिँ सेकेन्ड स्टेपमा म आउँदैछु। म सेकेन्ड स्टेप चाहिँ सोल विनिङ, आत्मा
आमेन।
Yes.
बचाउनु। आमेन,
आमेन।
Amen.
हालेलुया।
हालेलुया।
Hallelujah.
अनि परिपक्व र आत्माले भरेको मण्डलीको लक्षण चाहिँ हो, त्यो मण्डलीले आत्मा बचाउँछ।
आमेन।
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 Amen.
अनि त्यसै कारण यीशुले भन्नुभयो, जाऊ गएर सबै देशको जातिलाई चेला बनाऊ, प्रचार गर, आत्मा बचाऊ, अनि उनीहरूलाई बप्तिस्मा देऊ।
Amen.
आमेन।
आमेन।
Amen.
मर्कुस 16:17 पद,
15।
15 पद,
अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
मर्कुस 16:15 पद। अनि उहाँले, उहाँ येशू ख्रीष्टले स्वर्ग जानु आँट्दा तिनीहरू चेलाहरूलाई भन्नुभयो,
तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर
सारा संसारमा गएर
सारा सृष्टिलाई
सारा सृष्टिलाई सुसमाचार प्रचार गर।
सुसमाचार प्रचार गर।
आमेन,
आमेन।
Amen.
हालेलुया।
हालेलुया।
Hallelujah.
यो चाहिँ परिपक्व र आत्माले भरेको मण्डलीले गर्ने काम हो यो।
आमेन।
Amen. Yes.
अनि परिपक्व र आत्माले भरेको मण्डलीले मात्रै गर्नु सक्छ।
यस।
फेरि भन्दैछु म, कति समय लाग्छ होला रेजिङ एन आर्मीले त आत्मा बचाउने कुरै गर्दैन। सबैभन्दा ठुलो चाहिँ आत्मा बचाउनु भनेर आत्मा बचाउनु हो सुसमाचार। तर म भन्दैछु, हामीले सिक्वेन्सली क्रमबद्ध, लाइक इक्जाम्पल नर्सरीमा नानीलाई पढाउँदाखेरि बी एफ एक्स यसरी पढाउँछ
पढाउँदैन।
पढाउँदैन।
एबिसिडी।
होइन।
नर्सरीमा नानीलाई पढाउँदा सी जी I यसरी पढाउँछ।
होइन।
पढाउँदैन।
कसरी पढाउँछ? A
B.
B.
B C. यो होइन क्रमबद्ध।
यस।
हजुर।
क्रमबद्धमा कुरा गर्दैछु। त्यसरी नै येशूको चाहना चाहिँ हो आत्मा बचाउनु इम्पोर्टेन्ट हो, चेला बनाउनु इम्पोर्टेन्ट हो, तर त्योभन्दा पहिला चाहिँ तिमीहरू आत्माले भरिनुपर्छ भन्नु चाहनुभएको।
आमेन।
Yes, yes, yes.
मर्कुस 24:49 पढ,
लुका।
लुका 24:49 पढ।
हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट
तर माथिबाटको
शक्ति प्राप्त नगरुन्जेल
शक्ति, पवित्र आत्माको शक्ति प्राप्त नगरिन्जेल तिमीहरू यही सहरमा।
तिमीहरू यही सहरमा बसिरहो।
त्यसको मतलब पहिला सुसमाचार हो कि आत्माले भरिनु रहेछौ?
आत्माले भरिनु।
आत्माले भन्यो,
आत्माले भरिनु।
हो, यो कुरा बुझ न।
Yes, yes, yes.
अनि रेजिङ एन आर्मीले चाहिँ पहिला आत्माले भराउने काम गर्नु चाहेको पहिला।
आमेन।
Amen. Amen.
यो खण्ड लुका 24:49 पद अनुसार चाहिँ पहिला चेला बनाउनु होइन, पहिला सुसमाचार होइन, पहिला आत्माले भरिनु हो।
यस।
Yes.
फेरि राम्ररी पढ, फेरि पढ, ग्रामरलाई हेर, ग्रामर व्याकरणलाई हेर, पढ, हेर।
हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहो।
तर माथिबाटको शक्ति प्राप्त नगरिन्जेल तिमीहरू यही सहरमा बसिरह। हामीले सिक्वेन्सली क्रमबद्ध हेर्नुपर्छ। अनि मत्ती 28:19-20, मर्कुस 16:15 पदमा जाऊ गएर सबै देशको जातिलाई सुसमाचार सुनाऊ भन्नु भएन।
यस।
त्यसको मतलब आएर ग्रहण मात्रै गर्दैछ, पानीको मात्रै बप्तिस्मा लिँदैछ, केही अत्तो पत्तो केही बुझेको छैन, त्यस्तोलाई गएर सुसमाचार प्रचार गर भन्नु
होइन,
गर्नु हुँदैन।
अब उनीहरूले चाहिँ पहिला लुका 24:49 अनुसार पहिला के रहेछ?
आत्माले भरिनु।
आत्माले भरिनु।
आत्माले भरिनु। आमेन।
आमेन,
आमेन।
र अब यो आत्माले भरिने शिक्षाहरू मैले कर्मटा चर्च न्यू लाइफ चर्चमा दिइसकेँ, क्रिस्चियन मण्डली दाङमा दिइसकेँ, अनि विभिन्न मण्डलीलाई। अब आज बिहान प्रभुले प्रकाश दिनुभएको छ, अब चाहिँ तैँले भन्नुपर्छ, अब मण्डली चाहिँ आत्माले भरिएको मण्डलीको चिन्ह चाहिँ हो, उनीहरूले आत्मा बचाउन थाल्छ।
आमेन, आमेन,
आमेन। परिपक्व मण्डली र आत्माले भरिएको लक्षण चाहिँ हो, उनीहरूले आत्मा बचाउन थाल्छ। आमेन।
Amen.
Yes, आमेन,
Amen.
र अब तपाईँ पवित्र आत्माले भरिनुभयो, तपाईँ धेरै मेच्योर हुनुभयो, अब तपाईँको काम चाहिँ हो अब आत्मा बचाउने। आमेन।
Yes.
आमेन,
Amen.
जति तपाईँले आत्मा बचाउँदै जानुहुन्छ, जति आत्मा बचाउँदै जानुहुन्छ, जति सुसमाचार सुनाउँदै जानुहुन्छ, त्यति फल्ना मण्डली चाहिँ मेच्योर परिपक्व आत्माले भरिएको हो भनेर चिनिन्छ।
Yes.
आमेन।
Hallelujah.
कुरा सफा छ?
यस, सफा छ।
Yes.
फेरि पनि भन्दैछु म, आत्मा बचाउनु इम्पोर्टेन्ट हो, सुसमाचार इम्पोर्टेन्ट हो, अरू सब काम होइन। कहाँ यो अन्य भाषा, कहाँ पवित्र आत्मा? त्यसो होइन, त्यो त उल्टा भयो। लुका 24:49 अनुसार चाहिँ आत्मा बचाउनु के हो? इम्पोर्टेन्ट हो, मुख्य कुरा हो। त्यो आत्मा बचाउनु मुख्य कुरा इम्पोर्टेन्ट हुँदा हुँदै पनि त्योभन्दा नम्बर 1 इम्पोर्टेन्ट चाहिँ के रहेछ?
आत्माले भरिनु।
आत्माले पहिला
आत्मा, पवित्र आत्माले भरे। लुका 24:49।
Yes.
तत्पश्चात चाहिँ मात्र मत्ती 28:19-20, मर्कुस 16:15 पद अनुसार जाऊ गएर सबै देशको जातिलाई सुसमाचार सुनाऊ, सारा सृष्टिमा गएर सुसमाचार सुनाऊ।
Yes.
Can you repeat one? 16:15।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
अनि येशूले तिनीहरूलाई भन्नुभयो,
सारा संसारमा गएर
सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर।
सारा सृष्टिलाई सुसमाचार प्रचार गर।
आमेन।
आमेन,
अब मण्डली परिपक्व हुँदैछ, अब मण्डली आत्माले भरिएको छ, अब त्यसको लक्षण चाहिँ अब यो मण्डलीले सुसमाचार गर्नेछ।
Amen.
आमेन।
आमेन,
Amen.
आत्मा बचाउनेछ। आमेन।
आमेन, आमेन,
Amen.
Hallelujah.
Hallelujah,
Hallelujah.
There are different two kinds of gospel way of preaching. दुई प्रकारले सुसमाचार गरिन्छ। एउटा चाहिँ मास इभान्जलिजम भन्छ। मास भनेको चाहिँ जनसमूहमा, रोडमा हुन्छ कि ग्राउन्डमा हुन्छ कि कहीँ हलमा हुन्छ, जबै गाउँलाई बोलाएर चाहिँ त्यो माइकबाट प्रचार गर्यो सुसमाचार, त्यसलाई भन्छ मास। अर्को चाहिँ हुन्छ पर्सनल इभान्जलिजम भनेको चाहिँ व्यक्ति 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 व्यक्ति। आमेन।
आमेन,
Amen.
त अब यो मास इभान्जलिजम कति समय सम्भव नहोला इन्डियाको कन्टेक्समा पनि अनि भारतको कन्टेक्स, I mean नेपालको कन्टेक्समा पनि। तर पर्सनल इभान्जलिजम एउटा व्यक्तिले व्यक्तिलाई चाहिँ सुनाउन सक्छ, सम्भव हो। आमेन।
आमेन,
Yes. Yes.
तपाईँ गाडीमा जाने गरेर छेउमा को बसेको हुन्छ परिचय लिनुहोस्, छट्टै सुसमाचार दिइहाल्नुहोस्। आमेन।
आमेन,
Amen.
फ्लाइटमा जाँदा पनि छेउमा को बसेको हुन्छ छोटो परिचय लिनुहोस्, छट्टै सुसमाचार दिइहाल्नुहोस्। आमेन।
आमेन,
Amen.
हालेलुया।
Hallelujah,
Hallelujah.
कुनै बारीमा काम गर्दा पनि कोही अन्य व्यक्तिसँग काँटा खन्दै गरेको हुन्छ, त्यति बेला छट्टै सुसमाचार दिइहाल्नु। यो चाहिँ Personal इभान्जलिजम, व्यक्तिगत।
Yes.
आमेन।
आमेन, आमेन।
Amen.
अनि व्यक्तिगत सुसमाचार पावरफुल हुन्छ।
Yes,
Yes.
तपाईँले आफ्नो सबै कथा बताउनुहोस्, आफ्नो घटना बताउनुहोस्, तपाईँले किन ईश्वरलाई विश्वास गर्नुभयो, के यो धर्म परिवर्तन हो, के तपाईँलाई पास्टरले पैसा दियो, पास्टरले लोभ देखाएर हो?
होइन।
तपाईँले भन्नुहोस्, भन्नुहोस् तपाईँले, हामी त मसिनो थियौँ, हामी त सानो थियौँ, म र भाइ सानो, मभन्दा सानो थियो भाइ, म सानो टिनेजभन्दा सानो थिएँ, मेरो बाउ यस्तो बिमार भयो, हात खुट्टा लक, गिलास पनि पक्रिनु नसक्ने, उठाउनु सुताउनु पर्ने, केही हामी बिजुवा सबै कुरो भएन। काठमाडौँसम्म मेरो बाउलाई लगेर गयो, म त सानो फुच्चे थिएँ, अरू कसैले काठमाडौँको डक्टरले पनि फर्कायो, जाति भएन, फर्केर आयो। अब मेरो बाउ त मर्ने अवस्थामै थियो। मेरो बाउले भन्यो, मेरो बुवाले भन्नुभयो मेरो आमालाई, यो दुई छोराहरू सानै छ, यसलाई राम्रो तैँले स्याहार्नु, अब म त मर्दैछु, म मरेर तैँले सायद अर्कोसँग बिहा गर्छस् होला, तर यो सानो नानीलाई राम्रो स्याहार्नु। त्यस्तो अवस्थामा थियो मेरो बुवा। तर अल अफ अ सडन जब मेरो घरको छेउमा हाम्रो चर्चको एल्डर बाउ हुनुहुन्छ, त्यो घरमा सङ्गति थियो। त्यो बेलुकी चाहिँ मेरो आमाले मेरो बुवालाई लगेर जानुपर्छ। त्यहाँनिर पास्टर बाबु आउनुभयो, प्रार्थना गर्नुभयो, हालेलुया।
हालेलुया,
Hallelujah.
अलौकिक रीतिले मेरो बाउ जाति भयो। हालेलुया।
हालेलुया,
Hallelujah.
जाति मात्रै भएन, मेरो बाउ विदेश गयो, साउदीमा गएर 15 वर्ष काम गरेर आउनुभयो। आमेन।
आमेन, हालेलुया,
हालेलुया।
Hallelujah.
येशू जिउँदो हुनुहुन्छ। आमेन।
आमेन।
Amen.
छट्टै दिइहाल। यो चाहिँ अफिसरलाई भनेको मैले।
Yeah.
अभिषेकको घरको घटना भनेको छट्टै दिइहाल, छट्टै भनेको चाहिँ पर्सनल इभान्जलिजम। मास सम्भव नहोला, कतिसम्म देशको कानुनले नदेला होइन समूहमा, तर व्यक्ति व्यक्तिमा। आमेन।
आमेन।
Amen.
जति सुसमाचार सुनाउँछौँ, जति आत्मा बचाउँछौँ, यो चाहिँ एउटा परिपक्व र आत्माले भरिएको मण्डलीको चिन्ह हो।
आमेन।
Yes. Amen.
हालेलुया।
हालेलुया।
Hallelujah.
हुन पनि विचार हामी गरौँ, हामी आत्माले भरिनु, अन्य भाषा बोल्नु, गाम्नु, अन्य भाषा बोल्नु, अनि शक्ति सामर्थ के को लागि? आफू भइकन हुनलाई?
होइन।
होइन।
अब स्वर्ग मात्रै जानुको लागि त उद्धार र मुक्ति पाए स्वर्ग जाँदा भइहाल्यो त। एउटै काम हो, आत्मा बचाउनु हो नि त,
आमेन।
Amen.
सुसमाचार सुनाउनु हो नि त। आमेन।
Yes.
आमेन।
पवित्र आत्माले भरियो भने चाहिँ हामीभित्र बोल्ने सास हुन्छ, आउँछ नि त।
Yes.
आमेन।
Yes.
अनि सास मात्रै नभएर हामीले बोलेको बोलीको शक्तिमा चाहिँ पवित्र आत्माको अभिषेक भएको छ नि। आमेन।
Amen.
आमेन।
अनि त्यो अभिषेकले भरिएको वचनले चाहिँ कसैले सुन्नु बित्तिकै त्यो व्यक्तिको आत्मा काल हुन्छ नि त,
Amen. Yes.
Yes.
अनि उसले यसलाई ग्रहण गर्छ नि त, अनि आत्मा
Amen.
Amen.
बाँच्छ नि त। आमेन।
Yes.
Amen.
त्यसको लागि आत्माले भरिनु र आत्माले भरिएको चिन्ह चाहिँ यो हो।
Yes.
यहाँ क्रिस्चियन बेला क्रिस्चियन मण्डलीलाई मात्रै होइन, विशेष अब कर्माटा चर्चलाई भन्दैछु म। हालेलुया।
हालेलुया।
औ जिजस, फेरि एकपल्ट पर 16:15।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
अनि उहाँ येशूले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टि, मान्छे मात्रै भनेको छैन यहाँ, सृष्टि भनेपछि के आउँछ?
सारा संसारमा गएर सारा सृष्टिलाई
सबै थोक।
सबै परमेश्वरले सृष्टि।
सबै आउँछ। मान्छे भेट्नु भएन भने गएर त्यो एउटा रुखलाई पनि सुनाइहाल्नुहोस्, यो जस्ट जोकिङ होइन।
Yes.
मान्छे भेट्नु भएन भने त्यो पहाडमा पनि भनिहाल्नुहोस्, ए सृष्टि परमेश्वरले सृष्टि गर्नुभएको हो, यो सृष्टि चाहिँ शैतानको अधीनमा होइन। अब यो सृष्टिले पनि पर्खिरहेको छ परमेश्वरको पुत्र, अनि परमेश्वरको पुत्र चाहिँ म हो।
Yes. Yes.
आमेन।
आमेन।
Amen.
बुझ्नु हुँदैछ?
Yes. Yes.
गएर सारा सृष्टिले सुसमाचार सुन भनेको चाहिँ मान्छे पायो भने मान्छेलाई सुनाउनु पर्छै पर्छ, पाएन भने सृष्टि भनेको कोहीले पनि सुनाउनुहोस्। आमेन।
आमेन।
Amen.
Hitopadesha 11:30 पदले भन्छ, यो चाहिँ इङ्ग्लिसमा, नेपालीमा कता के घुमाएको छ, पहिला नेपाली पढ, तर इङ्ग्लिसमा स्पष्ट साधारणभन्दा साधारण सरल भाषामा लेखिएको छ, He who wins soul is wise. जसले आत्मा बचाउँछ ऊ चाहिँ धेरै बुद्धिमानी हो।
Amen.
आमेन। पढ फर्स्ट
आमेन।
Amen.
नेपालीमा।
धर्मात्माको फल जीवनको रुख हो, अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ,
जसले मानिसहरूलाई केमा ल्याउँछ?
उद्धारमा,
उद्धारमा।
उद्धारमा ल्याउँछ, त्यो बुद्धिमान हो।
त्यो बुद्धिमान हो।
आमेन।
आमेन।
Amen.
जसले मान्छेलाई उद्धारमा ल्याउँछ त्यो व्यक्ति को हो रे?
बुद्धिमान।
बुद्धिमान।
बुद्धिमान हो। आमेन।
आमेन।
Amen. Amen.
अङ्ग्रेजीमा राम्रो अझै पढ।
The fruit of the righteous is a tree of life, and he who wins
And he who wins soul is wise.
souls is wise.
Wow.
यहाँ चाहिँ इङ्ग्लिसमा अझै सिधा छ, जसले आत्मा जित्छ भनेको, जसले आत्मा बचाउँछ त्यो चाहिँ बुद्धिमान हो।
Amen. Yes.
Amen.
Amen.
आमेन।
Amen.
Amen.
कुखुराको क्यारेट झार्दै गर्दा लाउँदै गर्दा, ओ भाइ भैया भैया इधर इधर आइए, इधर आइए, आपका नाम क्या है, आप क्या करते हैं? कुखुराको क्यारेट हाल्दैछ, गाडीमा निकाल्दैछ। आपने सुना यीशु मसीह के बारे में? मास not possible, सम्भव नहोला, तर पर्सनल व्यक्ति व्यक्ति। आमेन।
Yes.
Amen.
Hallelujah.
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 Samir listen carefully, Samir listen carefully. अब हरेक घर you have to visit, house to house, personal evangelism. Amen.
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 That's the sign of a matured and spiritful believer and the church. यो चाहिँ आत्माले भरिएको परिपक्व मण्डलीको लक्षण हो। र हितोपदेश 11:30 हामीले हेऱ्यौँ, जसले आत्मा जित्छ, आत्मा जित्ने व्यक्ति चाहिँ के अरे?
बुद्धिमान।
बुद्धिमानी हो।
बुद्धिमानी।
उसरी नै यहाँ दाजुभाइ, छोराछोरी, आमा बुवाहरू हुनुहुन्छ। तपाईँले अब माइकमा गएर कहीँ गएर प्रचार गर्नु तपाईँसँग त्यो नहोला, तर तपाईँले हालेलुया,
हालेलुया।
Hallelujah.
एउटा कुकुरले हात्तीसँग सम्बन्ध राख्छ,
राख्दैन,
हुँदैन।
एउटा कुकुरले बाघसँग सम्बन्ध राख्छ,
राख्दैन,
राख्दैन।
एउटा कुकुरको भेटघाट स्यालसँग हुन्छ,
हुँदैन,
हुँदैन।
एउटा कुकुरको भेटघाट कोसँग हुन्छ?
कुकुरसँगै हुन्छ,
कुकुरसँगै
कुकुरसँगै हुन्छ। एउटा साँपको भेटघाट भ्यागुतासँग हुन्छ।
हुँदैन।
हुँदैन।
एउटा साँपको भेटघाट मान्छेसँग हुन्छ?
हुँदैन।
हुँदैन।
मान्छेसँग भेटघाट भने के हुन्छ? भेटघाट भयो भने के हुन्छ?
मान्छेले मार्छ, उसले खुट्टा
त्यसको शिरै कुचाइदिइहाल्छ। त्यसले गर्दा साँपको भेटघाट साँपसँगै हुन्छ। उसरी नै तपाईँहरू को हो?
मान्छे
मान्छे हो। मान्छे पनि तपाईँको भेटघाट कहाँ हुन्छ?
मान्छेसँगै हुन्छ।
कोही न कोही मान्छेसँग हुन्छ, कोही न कोही मान्छेसँग हुन्छ।
मान्छेसँगै हुन्छ। यस।
ठ्याक्कै दिइहाल्नुहोस् सुसमाचार।
आमेन।
आमा दिदी बुझ्नु हुँदैछ? ठ्याक्कै दिइहाल्नुहोस्। तपाईँले गाली गरे पनि कुटे पनि डर नमान्नुहोस्, किनभने बाइबलले के भन्दैछ? जसले आत्मा जित्छ, जसले आत्मा बचाउँछ त्यो बुद्धिमानी हो।
बुद्धिमानी हो।
आमेन।
यस।
अनि मर्कुस 15:16-15 के भन्नुभयो? जाऊ गएर सारा सृष्टिलाई सुसमाचार सुनाऊ।
यस।
आमेन।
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 तपाईँ मान्छे भएकोले गर्दा तपाईँले कसलाई भेट्नुहुन्छ?
मान्छेलाई।
मान्छेलाई हो।
मान्छेलाई भेट्नै हुन्छ, हो कि होइन?
यस।
कहीँ न कहीँ, कहीँ बजार, कहीँ यात्रा, कहीँ पनि छट्टै दिइहाल्नु सुसमाचार। आमेन।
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 यो होइन कि तपाईँ घोरैमा जानुभयो, घोरैमा सुसमाचार सुनाउनु भयो, त्यो घोरैको मान्छे चाहिँ यहाँ लमाई बेलामै आउनुपर्छ, त्यो होइन। जे होस् आत्मा चाहिँ बाँच्नुपर्छ।
आमेन।
Yes.
आमेन।
आमेन।
Amen.
जे होस् आत्मा चाहिँ बाँच्नुपर्छ। आमेन।
Yes.
Amen.
Amen.
हामी बाँचेर अरूलाई बचाउने जातिहरू हो।
Yes.
Yes.
हामी आफू बाँचेर अरूलाई बचाउने जातिहरू हो।
Amen.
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 हालेलुया।
Hallelujah.
Hallelujah.
केमा जाउँ रितै हातले, यसै भेटौँ प्रभुलाई। केमा एकै दिनको कामलाई दिन नसको उनलाई। केमा जाउँ रितै हातले, यसै भेटौँ प्रभुलाई। किन येशू कहाँ नल्याउ एउटै पनि साथीलाई। बुझ्नुभयो गीतले के भन्दैछ? किन म एकै रित्तै हातले जाने, रित्तै हात लिएर किन स्वर्ग जाने? किन एउटा साथीलाई पनि नलाने, एउटा साथीलाई पनि नबचाउने? गीतको भनाइ, रित्तै हात जाने। स्वर्ग जान त सुन चाँदी हिरा मोती बङ्गला गाडी लगेर जाने होइन।
Yes.
मण्डली विश्वासीहरू भौतिक कुराको पछि भौतिक कुरालाई पक्रिरहेको छ, तर आज प्रभुले भन्नुहुँदैछ ती सबैको त लगेर जाने होइन, जाने चाहिँ हो एउटा न एउटा साथीलाई लगेर जाने हो।
Yes. Amen.
आमेन।
Amen. Amen.
स्वर्गमा। आमेन।
Amen. Hallelujah.
He who wins soul is wise. जसले आत्मा जित्छ त्यो बुद्धिमानी हो। कसलाई जित्नु सकेनौ, तिम्रो आफ्नो घरलाई बचाउनु सकेनौ, तिम्रो आफ्नो बुवा दाजुभाइलाई भाइलाई बचाउनु सकेनौ भनेदेखि what is the purpose of Christian life? मसीह जीवनको के अर्थ रह्यो? Hell is real, is not a matter of joke. नरक चाहिँ छ पक्का, यो खेलाइची होइन। मसीह जीवनको परिपक्वता प्रमाण चाहिँ आत्मा बचाउनु। आमेन।
Amen.
केमा जाउँ रितै हातले, यसै भेटौँ प्रभुलाई। किन येशू कहाँ नल्याउ एउटै पनि साथीलाई। डरै छैन मृत्युदेखि ख्रीष्ट बचाउने छन् मलाई, तर उनका रितै जाँदा रोनेछ मेरो हृदय। केमा जाऊ रितै हातले, यसै भेटौँ प्रभुलाई। किन येशू कहाँ नल्याउ एउटै पनि साथीलाई। त्यो समय जो पापमा काटे त्यो फर्किन सके ता।
प्रभुलाई त्यो दिने थिए हेर्दै उनको इच्छामा। केमा जाऊ रित्तै हातले यसै भेटौँ प्रभुलाई। किन येशू कहाँ नल्याउ एउटै पनि साथीलाई। ख्रिस्टियन लोग हो जाग उठ, बेला हुँदा बल लगाऊ। आफ्नो मृत्यु भन्दा अघि सकभर धेरै प्राण आत्मा बचाऊ। केमा जाऊ रित्तै हात, यसै भेटौँ प्रभुलाई। किन येशू कहाँ नल्याउ एउटै पनि साथीलाई। आमेन। डरै छैन मृत्युदेखि, ख्रिस्ट बचाउनेछन् मलाई, तर उनका यीशुका स्वर्ग रित्तै जाँदा रुनेछ मेरो हृदय। अहिले के जस्तो लाग्दैन, जुन दिन येशू बादलमा आउनुहुन्छ त्यो दिन हामी उठाइन्छौँ। उठाएर बादलमा स्वर्ग जाँदै गर्दा त्यति बेला पो हुन्छ त। अहिले हामीले हल्का लिएका छौँ, त्यति बेला के भनेको छ? रुनेछ मेरो हृदय। त्यति बेला रोएर हुँदैन, छोडियो छोडियो मनिष, छोडियो छोडियो पापा, छोडियो छोडियो भाइ, छोडियो छोडियो। This is not a matter of joke. त्यसको लागि यो पसिना बगाएको। I want to raise such believers, such armies to win the soul.
Amen.
Amen.
Yes.
आत्माहरू बचाउने। हालेलुया। अन्धकारले, श्रापले, तन्त्रमन्त्र, भूतले ग्रस्त पारेको आत्माले बचाउने। I want to raise mighty armies.
Yes, amen. Amen.
Amen.
This is my heart cry.
Yes. Hallelujah.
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 Christian लोग हो, जाग उठ, बेला हुँदा। क्रिस्चियन मण्डली हो, जाग उठ, बेला हुँदा बल लगाऊ। आफ्नो मृत्युभन्दा, तपाईँ हामी शरीरको मृत्युमा जानुभन्दा अघि सकभर धेरै प्राण बचाउँ, सकभर धेरै आत्मा बचाउँ।
Amen. Amen. Yes.
आमेन।
Amen.
सकभर धेरै प्राण बचाउँ, धेरै आत्मा बचाउँ। The sign of a matured and spiritful believers, एउटा परिपक्व आत्माले भरिएको विश्वासीको लक्षण, त्यो व्यक्तिले आत्मा बचाउँछ, त्यो विश्वासीले आत्मा बचाउँछ, त्यो मण्डलीले आत्मा बचाउँछ।
Amen. Amen.
Yes.
यहाँनिर क्रिस्टियन मण्डली यहाँ बेलामा तपाईँको धेरै आफन्तहरू, धेरै नातेदारहरू उहाँहरूले प्रभुलाई चिन्नु भएको छैन, उहाँहरू बाँच्नु भएको छैन। अब तपाईँको जिम्मेवारी, तपाईँको कर्तव्य हो उहाँहरूलाई, उनीहरूलाई सुसमाचार सुनाउने।
Amen.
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 Even back in Darjeeling कर्मटारमा, सिङ्ला, केराबारी, खर्मटार, गरबेटार, कमजेर, तपाईँहरू विभिन्न गाउँबाट आउनुहुन्छ।
अब यतिका वर्षसम्म शक्तिशाली दान वरदान, शक्तिशाली आत्माको कुराहरू, शक्तिशाली प्रकाशको कुरा सुन्नुभयो। अब मेरो फोकस छ तपाईँहरूलाई आत्मा बचाउने मण्डली बनाउनु।
आमेन।
आमेन, हालेलुया।
Amen.
हालेलुया।
अनि अघि मैले भने मास इभान्जलिजम सम्भव नहोला धेरै स्थितिले गर्दा। अनि अर्को चाहिँ मास इभान्जलिजममा फाइनेन्सियल एक्सपेन्डिचर, पैसा रुपियाँको आवश्यक पर्छ, तर पर्सनल इभान्जलिजममा समय पनि लाग्दैन, पैसा पनि लाग्दैन, कुनै पनि अप्ठ्यारो स्थिति हुँदैन। आमेन।
आमेन।
व्यक्ति व्यक्तिले सुसमाचार सुनाउँदा समय पनि लाग्दैन, पैसा पनि लाग्दैन। यसले गर्दा सिङ्लाबाट आउनेले सिङ्लामा सुसमाचार सुनाउनु, व्यक्ति व्यक्ति, केराबारीमा आउनेले व्यक्ति व्यक्तिले सुसमाचार सुनाउनु, कर्मटाबाट आउनेले व्यक्ति व्यक्तिले सुसमाचार सुनाउनु, गरबेटाबाट, खमजेरबाट। आमेन।
आमेन।
शक्तिशाली भएर आत्माले भरेर एक्लै कोठामा अन्य भाषा बोल्दै बोल्दै बस्ने बनाउनु मेरो उद्देश्य होइन। रिक वारेन प्रभुको महान दास जो अमेरिका युएसमा हुनुहुन्छ, अनि उहाँले यसरी भन्नुभएको छ, Church health is not measured by sitting capacity, but it is and it will be measured by sending capacity.
Amen.
नेपालीमा रिक वारेन प्रभुको महान दासले यसरी भन्नुभएको छ, यो चर्च चाहिँ कतिको स्वस्थ छ, यो चर्च कतिको हेल्दी छ, कतिको स्वस्थ छ, चाहिँ चर्चभित्र कति भरिभराउ छ, कति बेन्ची भरिएको छ, चर्च भरिभराउ छ, सब बेन्ची भरेको छ, खतरा यो चर्च। यसरी यो चर्च स्वस्थ रहेछ भने चिनिँदैन अरे, अनि चिनिनु हुँदैन। तर यो चर्चबाट चाहिँ कति चाहिँ आत्मा बचाउन पठाइएको छ, त्यसरी चाहिँ चिनिनुपर्छ।
आमेन।
अनि जति यो मण्डलीले आत्मा बचाउन जान्छ त्यति चाहिँ यो मण्डली स्वस्थ भनेर चिनिन्छ।
Yes. Amen. Amen. Amen.
आमेन।
आमेन।
Amen.
जति पठाइन्छ, जति गइन्छ त्यति आत्मा बचाउने हो नि त। आमेन।
आमेन।
Amen. Yes. Hallelujah.
हामी पाउँछौँ बाइबलमा प्रेरित 13 अध्यायमा, प्राय यो खण्ड हामीलाई थाहा छ, टाइम छैन, म आफूलाई पनि धेरै गर्मी लाग्यो, म सर्टमा जान्छु। प्रेरित 13 अध्याय तपाईँले घरमा पढ्नुहोस्, 13 अध्यायको 1 पढ्दै जानुहोस्, त्यहाँ हामी पाउँछौँ मण्डलीले प्रार्थना गरिरहेको थियो, मण्डलीले आराधना गरिरहेको थियो, मण्डलीमा अगमवक्ताहरू शिक्षकहरू थिए, उपवास बसेर आराधना गरिरहेको थियो। त्यो समय डाइरेक्ट पवित्र आत्माले बर्नाबास र पावललाई सुसमाचारको निम्ति, मिसनरी सेवकको निम्ति अलग गर भन्नुभयो। आमेन।
Yes. Amen.
अनि एन्टियोकको मण्डलीले, I think पढ 8, यस पढ।
तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति।
हालेलुया। यस, Wait a minute, सबैजना चर्चभित्र त्यहाँ को छ? अगमवक्ता छ, शिक्षकहरू छ, सबै मिलेर आराधना गरिरहेको छ, पुरा अन्य भाषामा आराधना गरिरहेको छ। That is not the ultimate purpose, त्यो अन्तिम उद्देश्य होइन। तर आत्माले भरिएको परिपक्व भएको मण्डली, आत्मामा आराधना गर्ने मण्डली, आत्माले भरेको मण्डली चाहिँ यसरी चिनिन्छ, त्यो मण्डलीले आत्मा बचाउने कुरालाई ध्यान दिन्छ।
आमेन।
Amen.
अब यहाँनिर पवित्र आत्माले पावल र बर्नाबासलाई अलग गर भन्नुहुँदैछ, पढ।
मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर
उनीहरूमाथि आफ्नो हात राखेर उनीहरूलाई पठाए।
उनीहरूलाई बिदा दिए।
कहाँ पठाए? आत्मा बचाउनु।
आमेन।
Amen.
भन्नुहोस् त, कहाँ पठाए?
आत्मा बचाउन।
आत्मा बचाउन।
आत्मा बचाउनु पठाए। आमेन।
आमेन।
अनि
तब पवित्र आत्माद्वारा पठाइएका हुनाले तिनीहरू सिलुकियामा गए र त्यहाँबाट जहाजमा चढी साइप्रसतिर गए।
गए। कहाँ गएको?
आत्मा बचाउन।
आत्मा बचाउनु। अनि पढ्दै जाऊ।
सलामिसमा आइपुगेपछि तिनीहरूले यहुदीहरूका सभाघरहरूमा परमेश्वरको सुसमाचार प्रचार गरे।
के प्रचार गर्यो?
सुसमाचार
सुसमाचार।
कहाँ गर्यो?
सभाघरहरूमा।
सभाघरहरूमा। सभाघरहरूमा। अब दुई खालको सुसमाचार छ। अब यहाँ मैले बोल्दाखेरि यो कति समय कन्ट्रोभर्सी नै होला, तर पनि अलिकति बोलिरहेको छु। दुई खालको सुसमाचार, एउटा चाहिँ र काँचो अन्य जातिहरूलाई सुसमाचार, अर्को चाहिँ ट्रेडिसन परम्पराले भरिएको मण्डलीलाई सुसमाचार, नयाँ गरी जन्मिने कुराहरू। अनि निकोदेमस जस्तो धेरै विश्वासीहरू छन्।
अनि पावल र बर्नाबास एकैचोटि गएर अन्य जातिकोमा गएछ?
होइन,
होइन।
कहाँ गएछ पहिला?
सभाघरमा
स्वभाव।
सभाघर भनेको चाहिँ चर्च हो अहिलेको भाषामा। चर्चमा गएर के गर्दैछ?
सुसमाचार प्रचार गर्दै।
सुसमाचार प्रचार। आमेन,
आमेन,
Amen.
Hallelujah.
Hallelujah,
Hallelujah.
Pure and full gospel is needed even in the churches. गएर प्रचार गरे, कारण उनीहरू त अब सबै व्यवस्था मान्नेहरू मात्रै छ नि त सभाघरभित्र। अनि उद्धार, मुक्ति, अनन्त जीवन येशूमा छ। आमेन।
आमेन,
Amen.
यो कुराहरू पावल अनि बर्नबासले गरेर सुसमाचार प्रचार गरे। आमेन।
आमेन,
Amen.
अनि गर्दै गएपछि गर्दै गएपछि त्यहाँ पाउँछ एउटा जादुगर छ, जादुगरलाई अन्ध बनाइदियो। त्यहाँ शासक छ, शासकले देख्यो, शासकले नै विश्वास गर्यो। आमेन।
आमेन।
Hallelujah.
पढ, त्यो शासकले विश्वास गर्यो। अलि तल टाइम सेभ गर।
तब प्रान्तका ती शासकले यो भएको देखेर विश्वास गरे,
आमेन।
Amen.
किनकि प्रभुको शिक्षामा तिनी छक्क परेका थिए।
अब यहाँ शासकले पनि विश्वास गर्दैछ। आमेन।
आमेन,
Hallelujah.
शासकको पनि आत्मा बाँच्दैछ।
आमेन,
Amen.
हालेलुया।
Hallelujah.
Hallelujah,
आत्मा, आत्मा, आमेन। आत्मा बचाउने कुराहरू।
आमेन, आमेन,
The sign of a matured and spirit filled believer is soul, a church is a soul winning church.
Amen,
Yes, yes.
परिपक्व र आत्माले भरिएको मण्डलीको लक्षण चाहिँ आत्मा बचाउने मण्डली। आमेन।
Amen.
आमेन,
Amen.
उनीहरूले आत्मा बचाउँछ। आमेन।
आमेन,
Yes.
सायद त एकैपल्टमा उनीहरूले स्वीकार नगर्ला, तर पनि तपाईँ र मेरो काम चाहिँ हो, हामीले सुसमाचार सुनाउनुपर्छ, सुसमाचार भन्नुपर्छ।
यस, आमेन।
आमेन।
Amen.
रोमी 9 अध्यायमा, रोमी 9:1 पढौँ अनि 8 पदसम्म पढौँ। अब यहाँ हेरौँ, पावल त महान प्रेरित थिए, तर पावललाई बेचैन छ, पावललाई सन्चो छैन। मनिष लिसन केयरफुली। यति साह्रो ऊ अब दुखी छ, यति साह्रो पावल अत्तालिरहेको छ। किन? रोमी 9:1 पढ।
म ख्रिस्टमा साँचो बोलिरहेछु, मैले ढाँटेको छैन। मेरो विवेकले पवित्र आत्मामा मलाई गवाही दिन्छ। मेरो हृदयमा असाध्यै शोक
मेरो हृदयमा असाध्य शोक र मनमा,
र मनमा अटुट वेदना छ।
वेट ए मिनट, अटुट वेदना छ। मनमा के छ? हृदयमा असाध्य शोक अनि मनमा अटुट वेदना।
असाध्य शोक, अटुट वेदना
के को लागि? सुन चाँदी, फल्लाले यतिको बाइक ल्यायो, मैले यतिको ल्याउनु पाइनँ, फल्लाले यति लाखको सुनको चेन लाए, मेरो छैन, त्यसको वेदना।
होइन।
होइन।
के को वेदना? फेरि पढ, अटुट।
मेरो हृदयमा असाध्य शोक
मेरो हृदयमा असाध्य शोक र मनमा अटुट वेदना छ।
र मनमा अटुट वेदना छ।
के को वेदना? के को शोक? पढ।
म त यहाँसम्म पनि चाहन सक्थेँ कि मेरा भाइहरू
म त यहाँसम्म पनि चाहन सक्थेँ कि मेरा भाइहरू
र मेरा जातिको
र मेरो जातिको, मेरा भाइ मेरा जाति, मेरो भाइ मेरा जाति, आफ्नो भाइ आफ्नो जाति आफ्नो परिवारको लागि हृदयमा यति ठुलो के छ?
नाता
शोक अनि अटुट वेदना।
असाध्य शोक, अटुट वेदना,
आफ्नो भाइ जाति, they are on the way to hell, उनीहरू नरकमा जाँदैछ, त्यत्तिको बर्डन प्यासन बनाउँदैछ। मनिष लिसन केयरफुली। तिम्रो पापापट्टिको, तिम्रो आमापट्टिको, अब तिम्रो आफ्नै घर त छँदैछ, त्यो बाहेक तिम्रो पापापट्टिको, तिम्रो आमापट्टिको, तिमीको रगतको सम्बन्ध कति छन्? Not only Manish, all the believer, सबै विश्वासी। अनि पावलको हृदयमा यति यस्तो ठुलो वेदना छ, मनमा यति ठुलो के छ?
अटुट वेदना छ,
अटुट वेदना छ,
हृदयमा असाध्य शोक।
हृदयमा असाध्य शोक। यो वेदना शोक चाहिँ सुन चाँदी हिरा मोती मस्ती घुम्नु होइन, यो चाहिँ प्रभुको कामको लागि।
Amen.
आमेन।
आमेन,
Amen.
कसरी हुन्छ प्रभुको महिमा? आमेन।
आमेन,
Amen.
कसरी हुन्छ प्रभुको महिमा?
आमेन।
Yes.
प्रभुको महिमा,
Amen.
आत्मा बचाउनु, आत्मा बचाउनु। पढ।
मेरा भाइहरू र मेरा जातिको नाताले मेरा कुटुम्बहरूका
भाइहरू, जाति, कुटुम्बहरू अनि
खातिर म नै श्रापित हौँ।
बरु मै श्रापित भए पनि भइदिन्थ्यौ म। के को लागि?
कुटुम्ब भाइहरू।
भाइ कुटुम्बको लागि,
सुरुदेखि भनेस्, के को लागि?
जात मेरा भाइहरू र मेरा जातिको नाताले कुटुम्ब
मेरो भाइहरू, जातिहरू, कुटुम्बको लागि। के
म खातिर म नै श्रापित हौँ।
उनीहरूको, मेरो भाइहरू, मेरो जाति, कुटुम्बको लागि बरु मै श्रापित हुनु पऱ्यो, भएर उनीहरू बाँच्छ भने त बरु मै श्रापित भइदिन्थ्यौ। त्यति साह्रो चिन्ता फिक्री छ आफ्नो भाइहरू अनि जाति अनि कुटुम्बको लागि।
जाति कुटुम्ब।
त्यत्तिको आँसु, त्यत्तिको प्यासन वर्णन बनाउँदैछ आत्मा। यहाँ यस ख्रिस्टियन मण्डलीमा तपाईँको कति कुटुम्ब, कति भाइ, कति जातिहरू प्रभुविहीन छन्। तपाईँहरू आत्माले भरिनुभयो, अन्य भाषा बोल्नुहुँदैछ, शक्तिशाली प्रकाश पाउनुभएको छ। We are lion of Judah. हामी सिंह झैँ भएर चर्चमा गर्जिनुको लागि होइन, बाहिर गाउँमा जो गर्जिनु। आमेन,
आमेन,
आमेन।
हालेलुया।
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 अगाडि बढ।
र ख्रिस्टबाट परित्यक्त हौँ। तिनीहरू इजरायलीहरू हुन् अनि पुत्र हुने अधिकार, महिमाको दर्शन, करार
यो पावलले के भन्दैछ? हो, यिनीहरू के हो, को हुन्? इजरायली हुन्, यहुदी जाति हुन्। तर पनि नयाँ करारमा आएर चाहिँ यहुदी जाति भएर पनि हुन्छ त?
हुँदैन।
हुँदैन।
उनीहरूले उद्धार पाउनुपर्छ येशूमा भनेर पावलले भन्दैछ। अब पावलको नि एकदम वेदना छ। यिनीहरू यहुदी जाति नै भएर पनि काम छैन, यिनीहरूले उद्धार पाउनुपर्छ, यिनीहरूले मुक्ति पाउनुपर्छ। त्यसको मतलब आत्मा यिनीहरूको बाँच्नुपर्छ। आमेन।
आमेन।
कारण पावल चाहिँ आत्माले भरिएको थियो नि त। आत्माले भरिएको मण्डलीको चिन्ह के अरे?
Soul winning church,
Soul winning,
आत्माले भरिएको मण्डलीको चिन्ह के हो नेपालीमा?
आत्मा बचाउने
आत्मा बचाउनु,
आत्मा बचाउँछ। पावल चाहिँ केले भरिएको थियो?
आत्माले
आत्माले भरेको
आत्माले भरिएको कारणले गर्दा चाहिँ उसको त हमेसा आत्मा बचाउनु। पढ्दै जाऊ।
व्यवस्थाको प्रदान, मन्दिरको आराधना र प्रतिज्ञाहरू तिनीहरूका आफ्नै हुन्, पूर्वजहरू तिनीहरूका नै हुन् र ख्रिस्ट पनि शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ। सर्वोच्च परमेश्वर जसको युगानुयुग स्तुति होस्, आमेन।
आमेन।
तर परमेश्वरको वचन विफल भएको होइन, किनकि इजरायलबाट जन्मेका सबै इजरायल होइनन्,
सुन्नु, अब यहाँ पावलले यसरी भन्दैछ, हो यो सबै यहुदी जातिहरू, उनीहरू बाइबद्ध यहुदी जाति हो, उनीहरूलाई सबै धर्मशास्त्र याद छ अनि व्यवस्था याद छ। इभन येशू ख्रिस्ट पनि
उनीहरूकै वंशमा
उनीहरूकै वंशका हुन्।
यहुदी वंशबाटै जन्मिएको हो। तर पनि पावलले भन्दैछ, अस्ति मैले माथि बोले जस्तै, शरीरबाट जन्मेको शरीर पढ,
किनकि इजरायलबाट जन्मेका
इजरायलबाट जन्मेका सबै इजरायल होइनन्।
सबै इजरायल होइनन्,
अब इजरायल घरमै जन्मे तापनि सबै इजरायली त होइनन्, अनि न त
न त अब्राहमका सन्तान हुँदैमा
अब्राहमको सन्तान हुँदैमा, अब्राहमको सन्तान चाहिँ को थियो?
इजरायली।
इजरायली यहुदी जाति। अब्राहमको सन्तान हुँदैमा
सबै तिनका छोराछोरी हुन्।
सबै तिनका छोराछोरी हुन्।
तर धर्मशास्त्रमा भनेअनुसार
तर धर्मशास्त्रमा भनेअनुसार
इसाकबाट नै तिनीहरूको सन्तान गनिनेछ।
अनि
यसको अर्थ शरीरबाट जन्मेका
शरीरबाट जन्म, अस्ति मैले माथि बोलिसकेको छु यूहन्ना 3:5-6 शरीरबाट जन्मेको शरीर, आत्माबाट जन्मेको
यस,
आत्मा,
आत्मा।
आत्मा।
पढ,
शरीरबाट जन्मेकाहरू परमेश्वरका सन्तान होइनन्।
शरीरबाट जन्मेकाहरू परमेश्वरको सन्तान बिल्कुल हुँदै होइनन्। आमेन।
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 इजरायलमै जन्मे तापनि, जेरुसलेममै जन्मे तापनि, अब्राहमकै घरानामा आएर जन्मे तापनि उनीहरू केमा जन्मेको हो?
शरीर।
शरीरमा।
शरीरमा जन्मेको। उनीहरू परमेश्वरको सन्तान होइनन्।
यस,
पावलले भन्दैछ, के गर्नु अब, ठिकै छ मेरो कुटुम्ब सबै यिनीहरू सायद अब्राहमकै घरबाट यहुदी घरमा जन्मेको, तर पनि यो परमेश्वरबाट जन्मेको होइन, यिनीहरू नरकै जान्छ, यिनीहरू बाँच्नुपर्छ, यिनीहरूको आत्मा बाँच्नुपर्छ भनेर चाहिँ पावलको हृदयमा अति नै वेदना छ।
यस। आमेन।
पढ।
तर करारबाट उत्पन्न भएकाहरू नै अब्राहमका सन्तान हुन्।
आमेन।
आमेन,
आमेन।
करार भनेको नयाँ करार। आमेन।
आमेन,
नयाँ करार ख्रिस्ट येशूमा भएर जन्मेकोहरूले मात्र अनन्त जीवन पाउँछन्।
आमेन।
आमेन,
र यो खण्डबाट मैले बुझाउन चाहेको चाहिँ पावलको हृदय अति वेदनाले भरिएको छ। कसको लागि? आफ्नो जातिको लागि, आफन्तको लागि, कुटुम्बको लागि।
यस, यस, यस।
मेरो जाति बाँच्न पर्छ, मेरो जातिले सुसमाचार सुन्नुपर्छ,
आमेन।
Amen.
मेरो कुटुम्बको आत्मा बाँच्नुपर्छ।
Yes.
आमेन।
Amen.
Amen.
पावल हाम्रो लागि नमुना छ। एउटा पावल चाहिँ आत्माले भरिएको व्यक्तिले चाहिँ हमेसा सुसमाचारमा ध्यान दिन्थ्यो। आमेन।
Amen.
Amen.
Karmata new life church आत्माले भरिएको अन्य भाषा बोल्छु भन्ने मण्डलीले चाहिँ अब सुसमाचारमा ध्यान दिनेछ,
Amen.
Amen.
आत्मा बचाउनेछ। आमेन।
Yes.
हालेलुया।
Hallelujah.
Hallelujah.
यही हो परिपक्व आत्माले भरिएको मण्डलीको चिन्ह।
Amen.
अब प्रार्थना गरौँ। धन्यवाद येशू। हालेलुया।
Hallelujah.